सर नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार, आरामै छु सर।
ल, हजुरलाई आज यो हाम्रो यो इन्द्रेश्वर मन्दिर प्राङ्गणमा हाम्रो च्यानलको तर्फबाट हजुरलाई स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा हजुरले यो इन्द्रेश्वर मन्दिरलाई नै जोडेर समग्रमा पनौती वडा नम्बर 7 को बारेमा ठुलो एउटा अध्ययन गर्नुभएको छ। यहाँको भौतिक अभौतिक सम्पदाको बारेमा निकै नै चासोपूर्ण तरिकाले एउटा अध्ययन सम्पन्न गर्नुभएको छ। अब त्यसै कुरालाई लिएर केही कुरा गरौँ भन्ने थियो, तर त्यससित सँगसँगै तपाईँको व्यक्तिगत जीवनीमा पनि थोरै जान पाए हुन्थ्यो भन्ने हिसाबले हामी 5-6 वटा विषयवस्तुमा रहेर हामी कुरा गर्छौँ। सर्वप्रथम त तपाईँकै एउटा परिवारको आफ्नो एउटा ऐतिहासिक पृष्ठभूमि हुन्छ होइन, धार्मिक पृष्ठभूमि हुन्छ, त्यसको बारेबाटै सुरु गरौँ न।
हुन्छ सर।
म हरिभक्त कर्माचार्य, घर पनौती, वडा नम्बर 7। मेरो चाहिँ जन्मभूमि स्थान यही पनौती र चाहिँ मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि दुई छोरी छिन्, अनि श्रीमती गर्दाखेरि मेरो चाहिँ 6 परिवार चाहिँ छन्। र म 24 सालमा जन्मेँ र त्यसपछि मेरो बाल्यकाल चाहिँ यो इन्द्रेश्वर प्राविबाट चाहिँ मेरो चाहिँ शैक्षिक अध्ययनका काम कुराहरू सुरुवात भयो र त्यसपछि इन्द्रेश्वर माविकोमा पढियो। त्यहाँ चाहिँ सकिसकेपछि काभ्रे क्याम्पस पढियो अनि काभ्रे क्याम्पसमा चाहिँ कमर्स ब्याकग्राउन्डबाट पढेको थिएँ र त्यसपछि यो जुन शिक्षण पेसा पनि गर्ने काम कुरा चाहिँ सुरुवात चाहिँ 47बाट भयो।
ए हजुर,
स्थायी नियुक्ति प्राविमा चाहिँ स्थायी नियुक्ति मैले पाएँ र त्यसपछि अब यो शिक्षण पेसा गरेको कारणले गर्दाखेरि मैले एड पनि पढ्नुपर्ने भयो।
47बाट।
त्यस कारण बिएड चाहिँ मैले शान्तिमी क्याम्पसबाट बिएड गरेँ, 1 इयर बिएड गरेँ।
त्यो 1 इयर बिएड?
अनि 1 इयर बिएड गरिसकेपछि अनि त्यसपछि अब यसो सोचेँ मैले, यो दायाँ बायाँ यसो अध्ययन अनुसन्धानका काम कुराहरूमा पनि आफूले केही योगदान गर्न पाए हुन्थ्यो कि भन्ने मेरो मनमा इरादा आयो। अनि त्यसपछि यो चाहिँ के अरे यो समाजशास्त्र विषय लिएर अनि मास्टर्स गरेँ उता त्रिचन्द्र क्याम्पसमा।
Master degree. ए हजुर हजुर
अनि त्रिचन्द्र क्याम्पसबाट मास्टर्स गरिसकेपछि थप मलाई चाहिँ त्यो अनुसन्धान गर्ने कुरा जुन इन्ट्रेस्ट राखेको थियो त्यो कुरालाई चाहिँ बल मिल्यो र सँगसँगै म ती बाहेक पनि अब यो कलेजकोमा चाहिँ करिब करिब 4 वर्ष हुन लागिसकेको छ झन्झनै। र यो चाहिँ के अरे समाजशास्त्र विषयलाई लिएर चाहिँ मैले अध्यापन गर्छु यो ब्याचलर्स लेभलमा चाहिँ। र सँगसँगै अब यो गाउँठाउँमा चाहिँ एउटा सहकारी पनि हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्यो। साथीभाइहरूको चाहिँ सहयोग लिएर त्यसपछि मैले इन्द्रेश्वर बचत तथा ऋण सहकारी संस्था भनेर चाहिँ
ए त्यो पनि हजुरले चलाइरहनु भएको छ।
त्यो खोलेँ। करिब करिब त्यसको चाहिँ 14 वर्ष मैले चाहिँ अध्यक्षता गरेँ। त्यसको अगुवाई गरिसकेपछि अब मतलब चाहिँ स्थानीय जनसमुदायको एउटा ठुलो साथ त्यसमा देखियो र केही न केही स्थान त्यो स्थानमा केही न केही परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ मैले सोच राखेँ र इन्भल्भ गराएँ त्यहाँ जनसमुदायहरूलाई पनि। र त्यसपछि चाहिँ अहिले मैले चाहिँ त्यो जिम्मेवारीबाट चाहिँ हटेर चाहिँ अर्को एकजना योग्य व्यक्तिलाई त्यसरी चाहिँ मैले राखेँ। र सँगसँगै मेरो शिक्षण पेसा चाहिँ 47बाट सुरु भएको थियो।
47मा कलेजबाटै सुरु गर्नुभयो कि?
कलेज पढ्दा पढ्दै चाहिँ त्यो शिक्षण पेसा यो खुल्लाबाट चाहिँ प्राविको नियुक्ति पाएँ मैले यो। अनि त्यसपछि सँगसँगै मैले चाहिँ विद्यालयलाई सञ्चालन गर्ने काम कुराहरू अभिभार आइपऱ्यो र त्यसरी प्रधानाध्यापक भएर चाहिँ मैले काम गरेँ। र प्रधानाध्यापक भएर काम गरिसकेपछि स्कुललाई पनि अपग्रेड गर्दै लगेँ र अपग्रेड गरेर लगिसकेपछि चाहिँ अनि म बिस्तारै चाहिँ अब मेरो काम चाहिँ यो अब यो प्रशासनिक काम कुराहरूमा भन्दा बढी चाहिँ प्राविधिक बन्नुपर्छ भन्ने मेरो सोच आयो।
हजुर हजुर।
र प्राविधिक बन्नुपर्छ भन्ने सोच आएपछि मैले चाहिँ जिम्मेवारी चाहिँ अर्कोलाई हस्तान्तरण गरेँ। गरेर त्यसपछि म यता चाहिँ यो क्याम्पसको फिल्डमा चाहिँ बढी चाहिँ इन्भल्भ हुन खोजेँ मैले।
अहिले यो क्याम्पसमा ठिक्क कति वर्ष भयो हजुरले?
क्याम्पसमा आएको झन्झनै 4 वर्ष चाहिँ मैले चाहिँ अध्यापन गर्दै आएको छु। र अहिले चाहिँ त्यो क्रममा चाहिँ एउटा मतलब चाहिँ यो रिसर्च कसरी गर्ने भन्ने कुरा चाहिँ अझ चाहिँ त्यो मतलब एक प्रकारको वर्कसपहरू चाहिँ भएको थियो। र सँगसँगै अब एउटामा चाहिँ अवश्य मैले चाहिँ रिसर्च गर्छु भनेर पहिलेदेखि नै प्लान बनाएको थिएँ। सोही अनुसार चाहिँ पनौतीको सम्पदामा अब मैले जोडेँ यहाँ चाहिँ।
हजुर, त्यसमा पनि तपाईँले एउटा सामुदायिक दृष्टिकोण जोड्नु भएको छ नि होइन? तपाईँको त्यो सोसियोलोजिकल ब्याकग्राउन्ड रहेछ क्या। सोसियोलोजिकल ब्याकग्राउन्ड हुनाले तपाईँले एउटा समाजशास्त्रीको जुन छ थ्योरिटिकल कुराहरू छ, सैद्धान्तिक पक्षहरू, त्यो सैद्धान्तिक पक्षबाट यसमा तपाईँले विश्लेषण गर्नुभएको छ। त्यो आफैमा तपाईँको रिसर्चको एउटा ब्युटी हो होइन। त्यो कुनै पनि रिसर्च भनेको एउटा थ्योरीमा आधारित हुनपर्छ होइन। त्यो त अब मैले तपाईँलाई भन्ने कुरा होइन, तपाईँबाटै मैले सिक्ने कुरा हुन आउँछ होइन। त्यो जे होस् राम्रो पाटो रहेछ तपाईँको। अनि हजुरले यो जुन यहाँको यो भौतिक अभौतिक सम्पदाको बारेमा रिसर्च जुन टाइटलमा गर्नुभयो, त्यो कति वर्ष अगाडिदेखि सोच्नु भएको थियो यस्तोमा गर्न पाए हुन्थ्यो भनेर?
यो रिसर्च चाहिँ हामीले दुईजना मिलेर, उपप्राध्यापक हाम्रा चाहिँ सूर्यभक्त कर्माचार्य र दुईजना मिलेर गरेको थिएँ। मैले दुईजना किन मिलेर गर्नुपर्ने मैले चाहिँ महसुस गरेँ भन्दाखेरि यो यसको एउटा चाहिँ गुणात्मक पक्षको अध्ययन गर्नु छ। हामीले चाहिँ यसको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने कुरा छ यसमा चाहिँ। योभन्दा पहिले त्यस्ता अध्ययन अनुसन्धानका कुराहरू चाहिँ यो चाहिँ विदेशीले चाहिँ बढी गर्थे। यहाँ चाहिँ मेरी रेस्लरदेखि लिएर चाहिँ जेराल्ड टोफा उहाँले चाहिँ पनौतीको बारेमा अध्ययन अनुसन्धान गर्नुभएको छ उहाँले चाहिँ। र इन्टरनेसनल हिसाबमा यो त गयो, तर स्थानीय हिसाबमा हामी समुदायमा भिजेर त्यहाँको वस्तुस्थितिका कुराहरू त्यहाँ चाहिँ मतलब चाहिँ भिजेर त्यहाँको सत्य तथ्य कुराहरू अझ चाहिँ अनि त्यस्ता कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ। अनि बाहिर ल्याइसकेपछि त्यसलाई चाहिँ अझ परिवर्तन गर्नु छ। यसमा चाहिँ सम्पदा क्षेत्रमा संरक्षण गर्ने चाहिँ धारणा अझ व्यापक बन्दै जानुपर्छ भन्ने चाहिँ सोच आयो। सोही अनुसार चाहिँ कहाँ के छ भन्ने कुरा पहिला विवरण खोजियो। विवरण खोजिसकेपछि अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अब यसका लागि के गर्नुपर्छ त, अरू अनुसन्धानका कुराले के भनिरहेछन् र हामीसँग चाहिँ अब के कुरा हुनुपर्छ भन्ने किसिमको चाहिँ छलफल भयो। अनि त्यसपछि आएर टोल टोलमा गयौँ, टोल टोलमा गएर चाहिँ पार्टी पार्टीमा पुगियो। अनि ज्येष्ठ नागरिकहरूसँग चाहिँ यसरी चाहिँ होइन उहाँहरूसँग सोधियो। किन भन्दाखेरि यस्ता कुराहरू बढी जसो चाहिँ अहिलेका यङभन्दा पनि ज्येष्ठ नागरिकसँग चाहिँ धेरै कुराहरू चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ हामीले टार्गेट गऱ्यौँ होइन। र टार्गेट गरिसकेपछि उहाँहरूले चाहिँ त्यस्ता विवरणहरू यो यो ठाउँमा यस्तो चिज पनि लोप भएका छन् है भाइहरू भनेर चाहिँ त्यस्तो कुरा चाहिँ आयो। आइसकेपछि हामी ती ती ठाउँमा पुग्यौँ, हो होइन भनेर फेरि निर्क्योल गऱ्यौँ होइन। अनि त्यो निर्क्योल गरिसकेपछि अनि ती बुजुर्गहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मतलब चाहिँ धेरै अब पढेका बुझेका जानेका त्यस्ता व्यक्तिहरूसँग ती कुराहरू हामीले चाहिँ अध्ययनको क्रममा चाहिँ लिएर आयौँ। लिएर आइसकेपछि चाहिँ यो अनुसन्धानको क्रममा मतलब चाहिँ यो गाइडलाइनका काम कुराहरू अझ हाम्रा चाहिँ।
ल, अब तपाईँको रिसर्चले जुन कुरा अब एक्सप्लोर गर्यो होइन, तपाईँको फाइन्डिङ्समै थोरै छलफल गरौँ। त्योभन्दा अगाडि यसको एउटा ऐतिहासिक महत्त्वको बारेमा भनिदिनु न। यो इन्द्रेश्वर महादेवको ऐतिहासिक महत्त्व, जुन कि कहिलेदेखि यो मन्दिर यो नेपालको सबैभन्दा पुरानो मन्दिर मध्येको एउटा हो भनिन्छ यसलाई होइन।
पनौती यो दुई खोलाको सङ्गम छ। हुन त त्रिवेणी, अब यो सचित तीर्थघाट चाहिँ त्रिवेणीको रूपमा चाहिँ मानिन्छ त्यसलाई चाहिँ। दुई खोलाको एउटा यो बनेपा माथि बासुकी डाँडाबाट चाहिँ बासुकी डाँडाबाट पुण्यवती आउँछ र त्यसपछि आएर यता फुलचोकी डाँडाबाट चाहिँ लीलावती रोसमती चाहिँ सँगै मिसिएर चाहिँ यो गन्धर्व घाटमा चाहिँ मिसिसकेपछि त्यो चाहिँ लीलावतीकै नामबाट चाहिँ यता त्रिवेणी घाटमा आइपुग्छ। र त्यसपछि आएर त्रिवेणी घाटमा चाहिँ ब्रह्मायणी पनि स्थापना गरिएको छ। त्यो ब्रह्मायणीको मुनिबाट चाहिँ पद्मावती चाहिँ बगेर यसरी तीन नदीको सङ्गम भएर चाहिँ त्रिवेणी भनेर त्यो सँगसँगै पनौतीको चाहिँ बस्ती विकासका काम कुराहरू, यहाँको महत्त्व दर्शाउने काम कुराहरू चाहिँ वृद्धि हुँदै गएको देखिन्छ यसमा चाहिँ। अब यसमा चाहिँ के भन्दाखेरि निकै अगाडि यो जुन राजा बसन्तदेवदेखि चाहिँ यो अहिलेसम्मको चाहिँ स्थितिमा आउँदाखेरि चाहिँ विभिन्न शिलालेखहरूले विभिन्न चाहिँ त्यो मतलब चाहिँ घटनाक्रमले अनि त्यहाँ चाहिँ वंशावलीहरू, गोपालराज वंशावलीमा उल्लेख कुराहरू, अनि त्यसपछि आएर चाहिँ यता स्वस्थानी महात्म्यमा पनि यी कुराहरू चाहिँ जोडिएका कुराहरू, यी सबै हेर्दाखेरि चाहिँ पौराणिक हिसाबले अर्को ऐतिहासिक हिसाबले पनि यो प्रमाणित एउटा चाहिँ सहरको रूपमा चाहिँ विकास भएको भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अझ यहाँसम्मको कुरा के आयो भन्दाखेरि यो बल्थली भन्ने पनौतीबाट चाहिँ यो ठिक यो चाहिँ दक्षिण पूर्व साइडमा पर्छ, त्यो साइडमा चाहिँ ढुङ्गे हतियार चाहिँ फेला पारेको कारणले गर्दाखेरि यो प्राग ऐतिहासिक कालकै एउटा स्थान हो भन्ने कुरा चाहिँ प्रमाणित गरिदिएको छ। र सँगसँगै के त भन्दाखेरि यो पछाडि अब पनौतीको जुन विकासक्रमका कुराहरू गर्नुपर्दाखेरि पनौती सुरु सुरुमा चाहिँ पूर्णवती, त्यसपछि आएर चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट चाहिँ पानवती हुँदै अनि पनाती, अन्तिममा चाहिँ पनाती भन्ने चाहिँ शब्द प्रयोग भयो त्यहाँ। अनि पनाती भन्ने शब्द प्रयोग हुँदाखेरि पनौती भन्ने किसिमबाट चाहिँ त्यसरी जोडिन आयो यो चाहिँ होइन। र कोही कसैले अब यो चाहिँ काठमाडौँ उपत्यकाकाले चाहिँ यसलाई पन्ती भन्छन्, यसलाई चाहिँ पन्ती नै भन्छन् है, नेवारी भाषाबाट यसलाई चाहिँ पन्ती नै भन्छन्। अनि पनौती चाहिँ के भन्दाखेरि यो शब्दको अपभ्रंश हुँदाहुँदै यो किसिमको अवस्था आएको जस्तो देखिन्छ र यो ऐतिहासिक सहरको रूपमा चाहिँ प्रायः धेरैले त्यो किसिमबाट चाहिँ स्वीकारेको जस्तो देखिन्छ।
हजुरको अनुसन्धानमा पनि यसलाई 27वटा विभिन्न नाम दिएको छ कि 27 होइन 30वटा विभिन्न नाम दिएको छ होइन। अहिले पनि तपाईँले 4-5वटा त तपाईँले नै उच्चारण गर्नुभयो। त्यो कहिलेदेखि अहिलेसम्म पछिल्लो त पनौती भइहाल्यो, त्यो स्टार्टिङमा के नाम थियो? यो जुन 30वटा नाम छ पुनाङ्गु,
पहिला चाहिँ पुनाङ्गु भन्ने नाम थियो, पबाटै शब्द उच्चारण भयो त्यसमा चाहिँ पुनाङ्गु भनेर चाहिँ राजा बसन्तदेवको चाहिँ समयमा जुन चाहिँ 521 नेपाल सम्बत भनेर राखिएको छ होइन, राजा बसन्तदेवको समयमा नै पुनाङ्गु भनेर चाहिँ नाम राख्दा राख्दै त्यसपछि आएर धेरै त्यो पबाटै चाहिँ उच्चारण भएको।
अनि यो लिच्छवी कालको पनि यहाँ जोडिएको छ। लिच्छवी कालमा यहाँको यो मन्दिरहरूको अलिकता त्यसको रिनोभेसन गरेको भन्ने कुराहरू पनि एउटा केमा पढ्या जस्तो लाग्यो मलाई। त्यो लिच्छवीकालीन यहाँ के के छ त्यस्तो?
लिच्छवीकालीन यहाँ चाहिँ स्थिति हेर्ने हो भनेदेखि यो वास्तवमा चाहिँ के भन्दाखेरि नि लिच्छवीकालीनको पछाडि मल्लकाल चाहिँ सुरुभन्दा अगाडि चाहिँ जुन राजा आनन्ददेव जुन भक्तपुरका राजा थिए, ती भक्तपुरका राजाले चाहिँ सात गाउँ चाहिँ विस्तार गर्ने क्रममा पनौतीलाई पनि सात गाउँभित्र विस्तार गरेका थिए। पनौती चाहिँ के त भन्दाखेरि एउटा वास्तुशास्त्र अनुसार जसरी यो थिमी, हामी थिमी देख्न सक्छौँ, थिमीको र यसको चाहिँ वास्तुशास्त्र अनुसार चाहिँ एउटा नेवारी बस्ती बसालेका थिए। भनेपछि चाहिँ यो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि पहिलेदेखि नै हुन त पनौती यो साइडमा चाहिँ अब त्यो स्थापना गर्नुभन्दा अगाडि सिस्नुको झार के अरे यिनीहरू चाहिँ बुत्यानले चाहिँ ढाकिएको अवस्था थियो, बगरको अवस्था थियो। अनि बगरको यो समथर ठाउँमा चाहिँ खोला नदी चाहिँ बिस्तारै बिस्तारै गहिरिँदै गयो, दुई साइडको खोला, र यो बस्तीयोग्य ठाउँ बन्यो यसरी चाहिँ। र यहाँ चाहिँ के भन्दाखेरि पहिला पनि इन्द्रद्वारा मतलब चाहिँ इन्द्र स्थापित भइसकेपछि, गौतम ऋषिद्वारा स्थापित भइसकेपछि अनि मुक्त हुनका लागि, आफू मुक्त हुनका लागि चाहिँ मुक्तेश्वर महादेवमा पूजा आराधना गर्ने काम कुराहरू चाहिँ निकै धेरै वर्ष गरिसकेपछि अनि त्यहाँबाट चाहिँ के भन्दाखेरि बिस्तारै बिस्तारै यो चाहिँ ठिक भएर गएको। कुन हिसाबमा भन्दाखेरि मकर मेलामा पनि हामी के भन्छौँ त भन्दाखेरि त्यहाँबाट चाहिँ जुन
ब्रह्मायणी छ नि,
ब्रह्मायणको मुनिबाट चाहिँ अमृत चाहिँ निस्किन्छ। त्यो अमृतले के गर्दो रहेछ भन्दाखेरि त्यहाँ स्नान गर्दाखेरि अनि चाहिँ सबै जिउको पाप पखालिने अनि घाउ खतिरा पनि निको हुने भन्ने कुरा चाहिँ जनविश्वास छ। हुन त त्यो बेला उहाँले पनि गर्नुभयो, उहाँको सिको गरेर अरूले पनि गर्नुभयो। हुँदाखेरि चाहिँ पनौती स्नान भनेर चाहिँ यो ज्यापुनी भनेको ज्येष्ठ पूर्णिमा, ज्येष्ठ पूर्णिमा भनेको कस्तो भन्दाखेरि पूर्णिमाको सबभन्दा ज्येष्ठ हो त्यो, सबभन्दा लास्टमा चाहिँ मनाइने पूर्णिमा, ज्येष्ठ पूर्णिमामा यसरी चाहिँ पनौतीमा स्नान गर्ने भनेर चाहिँ अब त्यो विभिन्न पात्रहरूमा क्यालेन्डरहरूमा हामी देख्न पाउँछौँ, त्यस्तो चाहिँ छ नि।
ज्येष्ठ हो,
र अरू अरू जात्रा जस्तै अब भनौँ न काठमाडौँका जात्राहरू चाहिँ भक्तपुरका जात्रा, ललितपुरका जात्रा, हुन त ललितपुर जात्रा चाहिँ मच्छिन्द्रनाथको चाहिँ बिचमा पनि आउँछ होइन, तर चाहिँ के भन्दाखेरि अरू जात्राहरू सकिएपछि लास्टमा हुने जात्रा चाहिँ पनौतीको जात्रा मानिन्छ, जुन चाहिँ ज्येष्ठ पूर्णिमा मानिन्छ।
ज्येष्ठ पूर्णिमामा। त्यो बाहेक अरू यहाँ जुन त्यो 12 वर्षे मकर मेला पनि लाग्छ नि, त्यो बेला पनि त त्यही पवित्र स्नानकै लागि आउने होइन र?
एकदम एकदम त्यसका लागि एकदम यो के भन्दाखेरि अरू अरू इन्डियाका अरू विभिन्न ठाउँमा कुम्भ मेला लागे जस्तै गरेर यो चाहिँ गोरखनाथ डाँडा तपाईँले देख्नु भएको छ। यो गोरखनाथ डाँडा पनि एउटा विन्ध्याचल पर्वतको एउटा अंश भनेर चाहिँ मानिन्छ, जुन हनुमान चाहिँ ले अब लक्ष्मण, मूर्छित लक्ष्मणलाई चाहिँ बचाउनका लागि चाहिँ सञ्जीवनी बुटी चाहिँ लिएर आएको बेलामा एक टुक्रा यहाँ खस्यो,
ए त्यस्तो छ यसको ऐतिहासिक।
एक टुक्रा यहाँ खस्यो। हुन त अरू ठाउँमा पनि खस्यो भनेर चाहिँ कुरा आइरहेको छ, खस्यो भन्ने कुरा चाहिँ बुढापाकाहरू त्यही भन्छन् र सोही अनुसार चाहिँ त्यही मुनिबाट चाहिँ त्यो जुन सञ्जीवनी भनेको त अब त्यो अमृत छ र बराबर हो त्यो बुटी भन्दाखेरि होइन, अनि त्यही अमृत चाहिँ अब राम्रो चिज त्यहाँबाट चाहिँ निस्किने भएको कारणले गर्दाखेरि त्यसलाई पद्मावती भनियो।
अन्त नै खस्यो
र पद्मावती चाहिँ यसरी चाहिँ तीन नदीको सङ्गम भएर जसरी चाहिँ उता इन्डियामा चाहिँ इलाहाबाद, अहिले प्रयागराज पनि भन्छन् होइन, गङ्गा जमुना सरस्वती, सरस्वती चाहिँ गोप्य रूपले बगेकी भनेर चाहिँ भनिरहेको छ।
गङ्गा जमुना सरस्वती भन्छ।
त्यो भने जस्तै गरेर यो ठाउँ पनि त्यो किसिमबाट पवित्रको रूपमा चाहिँ मानिन्छ। यसरी चाहिँ
हजुर हजुर, ठिक छ। त्यसमा जे होस् त्यो ब्रह्मायणी जुन मन्दिर भन्नुभयो नि, त्यसको तलपट्टि त्यो पानी निस्किन्छ भन्नुभयो होइन।
पानी निस्किन्छ।
त्यो सञ्जीवनी बुटी यहाँ खस्या हुनाले त्यो त सञ्जीवनी बुटीबाट नै आएको पानी हुनाले त्यो पवित्र भयो।
हजुर,
अब त्यो पानी फेरि मकर मेलाको बेलामा त्यहाँ मिल्छ।
पवित्र एकदम।
त्यो एउटा त्यो मैले पढेको थिएँ कि एउटा कुनै उसमा पेपरमा। यो ज्येष्ठ पूर्णिमाको बारेमा थाहा थिएन। अब ज्येष्ठ पूर्णिमामा त त्यतिकै पनि त्यो मूल फुट्ने बेला हुन्छ होइन, त्यति बेला त्यो पानी देख्न सकिन्छ ज्येष्ठ पूर्णिमामा आउँदा?
त्यो त्यहाँबाट पानी निस्केको चाहिँ अब 32 लक्षणयुक्त भएका व्यक्तिले मात्र देख्छन् भन्ने कुरा चाहिँ बुढापाकाको भनाइ छ।
त्यस्तो छ। त्यस्तै तपाईँको रिसर्चले के भन्छ भने 27वटा यहाँ एकदमै अभिलेखहरू छ भन्नुभयो होइन, शिलालेखहरू छ भन्नुभयो। अभिलेख भन्दा पनि शिलालेख 27वटा शिलालेख भन्नुभएको छ। अब त्यसमा के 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 पर्छ?
27 मात्र नभइकन 52वटा शिलालेख छन् र ती 52वटा शिलालेख चाहिँ के त भन्दाखेरि यो योगेश राज उपाध्याय, योगेश राजद्वारा एउटा चाहिँ पन्तिया अभिलेख भनेर चाहिँ एउटा चाहिँ किताब प्रकाशित भएको छ। यो चाहिँ अभिलेखालयबाट चाहिँ स्वीकृति प्राप्त हो त्यो चाहिँ होइन।
हजुर,
त्यसमा चाहिँ के त भन्दाखेरि विभिन्न शिलालेख छन्, त्योभित्र चाहिँ स्वर्णपत्रहरू, चाँदीका पत्रहरू, ताम्रपत्रहरू, यी भोजपत्रहरू, यी सबै कुरा चाहिँ समावेश छन् त्यसमा चाहिँ। जसमध्ये चाहिँ के त भन्दाखेरि पनौतीमा चाहिँ अब यो पनौती सेरोफेरो नै पर्छ यो खपासी भन्ने चाहिँ किराँतकालमा त कुरपासी भन्थ्यो, अहिले त्यो मतलब चाहिँ भृकुटीको जन्म भएको ठाउँ भनेर चाहिँ अहिले अनुसन्धानको क्रममा चाहिँ त्यो आइरहेको छ।
खुर्पासी, त्यो खुर्पासी
खुर्पासी भृकुटीको जन्म भएको ठाउँ,
ए त्यही त,
भृकुटीको जन्म भएको ठाउँ त्यहाँबाट अन्माएर दिएको भनेर चाहिँ त्यो कुरा पनि मतलब चाहिँ अध्ययन अनुसन्धानले देखाएको छ। जुन सङचङ गम्पो जुन तिब्बतियन चाहिँ शासक हुनुहुन्छ,
त्यो त उताको मन्दिरमा, उता एउटा मन्दिर छ नि त्यो साँखुमा, त्यो मन्दिरमा नै बिहे भएको भन्ने छ त।
बिहे चाहिँ वज्रयोगिनीमा भएको, वज्रयोगिनीमा बिहे भएको र अन्माएर यताबाट दिएको, यो घरबाट चाहिँ दिएको भन्ने कुरा चाहिँ त्यो किसिमबाट आइरहेछ।
त्यो मन्दिरमा वज्रयोगिनीमा भयो।
अहिले त्यहाँ पनि एउटा चाहिँ त्यो भृकुटीको जन्मघर चाहिँ बन्न लागिरहेछ उता साइडतिर खबासीमा।
खुर्पासी कहाँनिर?
खबासी चाहिँ कुन साइडमा भन्दाखेरि हामी श्रीराम मावि चाहिँ पोखरीभन्दा यो पश्चिमतिर चाहिँ श्रीराम मावि हुन्छ, श्रीराम माविबाट चाहिँ पछाडिपट्टि चाहिँ यो पर्छ, यो मठ पर्छ,
त्यो हाइड्रो पावरको नजिक नजिक हो।
हाइड्रो पावरको नजिक नजिक हो सर, एकदम हो। र यसरी चाहिँ यी कुराहरू यहाँ त्यहाँनिर के त भन्दाखेरि लिच्छवीकालीन राजा शिवदेव, शिवदेवको पालामा चाहिँ त्यो बेला मतलब चाहिँ के अंशुवर्माको नै पाला हो त्यो चाहिँ होइन। यो कैलाशको दरबार जुन सेतो, एकदम सेतो कैलाशको दरबार बनेको भन्ने कुरा चाहिँ हामी सुन्न पाउँछौँ। तर हामीले अहिलेसम्म चाहिँ त्यो एकदम के भयो कसो भयो डिपली त्यसको गहिराइमा अध्ययन गर्न चाहिँ अझै पाएको त छैन होइन। कोहीले कैलाशको दरबार हाँडी गाउँमा छन् भनेर भन्छन् होइन, हाँडी गाउँमा भन्ने कुरा चाहिँ आइरहेछ होइन।
हाँडी गाउँमा
अनि कोहीले चाहिँ अब कता भन्ने कुरा चाहिँ आइरहेछ। त्यो ठाउँमा चाहिँ कैलाशको दरबार बनाउँदाखेरि त्यहाँ त हजारौँ मान्छे चाहिँ त्यो मतलब चाहिँ दरबारमा बस्न सकिने, सभा सम्मेलन गर्न सक्ने ठाउँ पनि बनेको भन्ने कुरा चाहिँ सुन्नमा आइरहेछ चाहिँ अध्ययनको क्रममा। र खबासीबाट चाहिँ कमेरो लिएर जाने रहेछ त्यसका लागि। अनि कमेरो चाहिँ उताबाट प्राप्त भए बापत राजाले चाहिँ त्यो कर मिना गरिदिएको, त्यहाँको कुशल मङ्गल सोधेको, त्यो कुरा चाहिँ त्योसँग सम्बन्धित कुराहरू शिलालेखमा चाहिँ उल्लेख गरिएको छ। एकदम पुरानो शिलालेख, महत्त्वपूर्ण शिलालेख त्यो चाहिँ ऐतिहासिक हिसाबले चाहिँ पनि यो साह्रै महत्त्वपूर्ण। यो चाहिँ पनौतीसँग जोडिएको कुरा, पनौती सेरोफेरोसँग जोडिएको कुरा त्यो शिलालेखले बताउँछ। भनेदेखि साथसाथै के त भन्दाखेरि यहाँनिर चाहिँ जस्तै अब यो कृष्ण मन्दिरमा पनि हामी त्यो शिलालेख बाहिरपट्टि चाहिँ राखिया छ। त्यसमा चाहिँ मन्दिर चाहिँ निर्माणका कुरा अनि त्यहाँ सञ्चालन गर्ने कुराहरू होइन, त्यो रखबारी गर्ने कुराहरू होइन, ती कुराहरूसँग सम्बन्धित राखेर चाहिँ शिलालेख चाहिँ राखिया छ सँगसँगै होइन। अनि यो इन्द्रेश्वर महादेवमै तपाईँले देख्नु भएको छ भित्र चाहिँ के छ त भन्दाखेरि स्वर्णपत्रहरू चाहिँ छन्। हुन त कतिपय मन्दिरभित्र छन्, भित्र छ।
यही मन्दिरभित्र?
अनि त्यो मन्दिरभित्रको स्वर्णपत्र चाहिँ कुनै स्वर्णपत्रहरू चाहिँ भक्तपुरमा पनि भेटिएको भन्ने कुरा चाहिँ आएको छ।
ए, यता जस्तो थियो त्यस्तै नै त्यता भेटेको।
यो चाहिँ के भन्दाखेरि त्यो के रहेछ भन्दाखेरि यहाँ योगी नरनाथ यता चाहिँ आउनु हुँदाखेरि हुन त उहाँले यो खम्बा यहाँ देखिरहनु भएको छ, यो खम्बा पनि उहाँ योगी नरनाथ आउनु हुँदाखेरि यो खम्बा गाडिएको र त्यसपछि चाहिँ यहाँबाट चाहिँ सुनौला चाहिँ त्यो पत्र अथवा स्वर्णपत्र भनौँ न, त्यो भक्तपुर लिएर गएको कहाँ त भन्दाखेरि दत्तात्रेयमा लिएर गएको। पछि भक्तपुरमा पनि अब भूकम्पले गर्दाखेरि ती अब मतलब त्यस्ता चाहिँ चिजहरू चाहिँ होइन बाहिर कतै चाहिँ मिल्किएको अथवा भनौँ न पुरिएको अवस्थामा ती स्वर्णपत्र आदि टुक्रा चाहिँ भेटिएको भन्ने कुरा चाहिँ आएको छ है। अब यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हुन त यो इन्द्रेश्वर महादेव चाहिँ एकदम यो पशुपति निर्माण गर्ने क्रममा चाहिँ यसैको नमुनाद्वारा पशुपति बनाइएको भन्ने कुरा बुढापाकाले पनि त्यही भन्छन् है।
त्यसैले यसलाई सबभन्दा पुरानो मन्दिर भनेर पनि क्लेम गरिरहेछ क्या
मध्यकालीन चाँगुनारायण
चाँगुनारायण र यो।
पुरानो मन्दिरमै मानिन्छ, एकदम पुरानो।
यसमा
चाँगुनारायणको चाहिँ बनावट चाहिँ सानो छ, तर यसको बनावट अझ ठुलो देखिन्छ हेर्दाखेरि।
अझ ठुलो छ।
तर यो निर्माण छ नि सर, यो निर्माण चाहिँ एकैचोटि गरिसकेको अवस्था होइन।
अब यसमा
यो निर्माण सुरुमा चाहिँ के भनेको छ भन्दाखेरि मणिदेवद्वारा चाहिँ होइन चाहिँ निर्माण गरियो भन्ने कुरा चाहिँ आयो। अनि वीरमादेवीद्वारा चाहिँ होइन पनि निर्माण गरियो भन्ने कुराहरू आयो। र यसको निर्माण चाहिँ 1153मा चाहिँ यो निर्माण गरिएको भन्ने कुरा चाहिँ आएको छ। यो चाहिँ होइन यसमा मतलब चाहिँ भूकम्पमा चाहिँ यो 72 सालको भूकम्पमा चाहिँ भूकम्प जानासाथ पछाडि चाहिँ म यहाँ दौडेर आएँ, मन्दिर के भएको रहेछ भनेर चाहिँ हेर्न जाँदाखेरि त्यो झिङ्गती माथि दुईवटा झिङ्गती चाहिँ टुक्रो मैले खसेको बाहेक अरू मैले भेटिनँ सर। त्यसमा चाहिँ योभन्दा पहिले मन्दिरको माथिल्लो छाना चाहिँ दुई साइडमा चाहिँ त्यो भत्किएको थियो। भूकम्प आउँदाखेरि यो मन्दिर पनि भत्किएको। यो 72 सालको भूकम्पमा त यो मन्दिर चाहिँ अलि नराम्रोसँग क्षति भएको चाहिँ यो मन्दिर हो, यो मात्रै हो।
यही मात्रै
अरू मन्दिरहरूमा चाहिँ त्यो किसिमको भएन। काठमाडौँ गणेशको मन्दिरमा उता साइडतिर खोला छेउमा पर्छ, त्यो मन्दिरमा चाहिँ झिङ्गतीहरू चाहिँ एकै ठाउँमा सुरेर आएको त्यो चाहिँ देखियो। अरू यहाँ चाहिँ त्यति साह्रो क्षति भएको देखिएन
त्यो त। यसमा त्यो कुरा गर्दै गर्दाखेरि यसको तल्लोपट्टि एउटै चट्टानमा छ यो भन्ने सुनिन्छ, त्यो हो।
एकदम। वास्तवमा यो चाहिँ एउटै ढुङ्गाको अलि बलियो खदिलो ढुङ्गाको चाहिँ यो चट्टान भएको कारणले गर्दाखेरि यहाँ चाहिँ भूकम्पले क्षति धेरै नगरेको हुनसक्छ। बुढापाकाले के भन्छन् भन्दाखेरि यहाँ ढिकी कुट्नु हुँदैन, ढिकी कुट्दाखेरि त्यो कम्पन हुन्छ होइन, कम्पन भइसकेपछि त्यसलाई असर पर्छ भनेर चाहिँ ढिकी कुट्न लगाइँदैन, यहाँ चाहिँ कुटिँदैन सर, यहाँ चाहिँ ढिकी छैन, यता साइडतिर ढिकी छैन।
ए, पहिल्यैदेखि नै यहाँ ढिकी कुटिँदैन? त्यसो भए त ढिकी नै छैन होला यहाँ। ए
जाँतो चाहिँ छ, हाम्रो घर घरमा हुन्छ जाँतो चाहिँ, तर ढिकी चाहिँ छैन।
हजुर। ए ल, अब थोरै त्यो अघि हामी सर हजुरले सर र मलाई त्यहाँ यो मन्दिर यस्तो यो मन्दिर यस्तो भनेर मलाई ब्रिफिङ पनि गर्नुभएको थियो। त्यो मध्येमा मलाई त्यो जुन नौग्रह भन्ने छ नि, त्यो नौग्रह र त्यो इन्द्रेश्वर सबैभन्दा पुरानो मन्दिर, त्यसको बारेमा थोरै भनिदिनु न।
निकै अगाडि यो यहाँ मन्दिर स्थापना चाहिँ यो इन्द्रेश्वर मन्दिर स्थापना हुनुभन्दा पनि अगाडि स्थापना भएका मन्दिर हुन्। ती चाहिँ कहाँ छन् त भन्दाखेरि त्रिवेणी घाटको यो उत्तर मोहडामा चाहिँ यो चाहिँ राम जानकी मन्दिर सँगै चाहिँ बसेको मन्दिर हो। त्यो मन्दिरमा चाहिँ अब जसरी सकिन्छ त्यही किसिमबाट चाहिँ स्ट्रक्चर चाहिँ त्यो त्यसरी चाहिँ जोगाएर राखेको हुनुपर्छ। त्यो जोगाउने क्रममा चाहिँ त्यहाँ एउटा खम्बा, मन्दिरमा रहनुपर्ने खम्बा चाहिँ अर्कै ठाउँमा चाहिँ जुन राखिएको छ त्यो
सबभन्दा पुरानो त्यही चाहिँ हो मन्दिरमा।
चाहिँ धेरै नै पुरानो मानिन्छ त्यो चाहिँ। र अझ त्यो सँगै चाहिँ एउटा चाहिँ मुक्तेश्वर मन्दिर चाहिँ छ, जसमा चाहिँ इन्द्रद्वारा चाहिँ तपस्या गर्दाखेरि त्यही चाहिँ उसमा चाहिँ पूजाआजा अर्चना गर्ने काम कुराहरू गरेर अनि त्यसपछि चाहिँ त्यो जुन इन्द्रले चाहिँ जुन किसिमबाट चाहिँ आफ्नो रोग व्याधिलाई मुक्त गर्यो, पाप मुक्त पखालियो होइन, र त्यसपछि चाहिँ इन्द्रेश्वर महादेव चाहिँ यसरी चाहिँ स्थापना गरेको भन्ने कुरा चाहिँ बुढापाकाहरूबाट चाहिँ बुझिन आएको छ। यो चाहिँ
त्यसरी त्यतापट्टि त्यो दुईवटा मन्दिर छ ऐतिहासिक। अनि यहाँभित्र पनि यो लिच्छवीकालीन के के छ यहाँ मूर्तिहरू?
यो यहाँ देखाएको लक्ष्मीनारायण मन्दिर, यिनीहरू उता साइडतिर यो जुन पूर्वी मोहडामा छन् ती पूर्वी मोहडामा भएका मन्दिरहरू प्रायःजसो यो चाहिँ लिच्छवीकालीन मन्दिरहरू यो मतलब चाहिँ स्थापना सुरु स्थापना हुँदाखेरि मन्दिरको स्ट्रक्चर नबन्दाखेरि नै स्थापना हुँदाखेरि नै ती मन्दिरहरू चाहिँ नारायण भगवानका मन्दिरहरू बनाएका थिए। र त्यसपछि चाहिँ के भयो त भन्दाखेरि यो के अरे हाम्रा यहाँका शासक जयसिंह राम वर्धनले चाहिँ के गरे त भन्दाखेरि यो तपाईँले देख्नु भएको छ यो तुलो चाहिँ जोख्ने हो, जुन मतलब चाहिँ के त भने आफ्नो वेट बराबर सुन दान गर्नका लागि बनाइएको स्तम्भ हो जयसिंह राम वर्धनद्वारा होइन।
ए अझ ऐतिहासिक रहेछ।
त्यो तुलो, हजुर, त्यो तुलोमा चाहिँ जोखेर त्यसपछि चाहिँ सुनदान गरेर अनि यो तोला नारायणको चाहिँ मन्दिर स्थापना गर्नुभएको उहाँले। त्यो बेला उहाँ शासक चाहिँ एकदम नाम चलेको, उहाँको प्रभाव काठमाडौँ लगायत चाहिँ अरू ठाउँमा पनि छ। त्यो बेला उहाँको एउटा चाहिँ ठुलो काम उहाँले के गर्नुभएको छ भनेदेखि जब चाहिँ मुस्लिम शासकले चाहिँ यो काठमाडौँमा चाहिँ एकदम मन्दिरहरू सुनै सुनले बनेका मन्दिरहरू हुन् तिनीहरू भनेर भनेपछि बङ्गालको एट्याक गरिसकेपछि त्यहाँबाट चाहिँ काठमाडौँ छिरेका थिए। काठमाडौँ छिरेपछि सुरुमा भक्तपुरलाई चाहिँ आक्रमण गरियो अनि जलाइयो, अनि त्यहाँका मूर्तिहरू अब त्यहाँका चाहिँ उसमा राखेका छानामा राखेका सुन लेपन गरिएका सुनहरू ती सबै चाहिँ कलेक्सन गर्दै काठमाडौँको पशुपतिलाई सहित तीन टुक्रा पारेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ सर। अनि सँगसँगै पछि पाटनमा गयो। अब हुँदै गर्दाखेरि त्यो बेला उनीहरूले के भनेर गएका थिए भन्दाखेरि यो मन्दिरहरू फेरि बनायो भनेदेखि कसैको चाहिँ अब ऊ हुनेवाला छैन, फेरि चाहिँ म अट्याक गर्न आउँछु भनेर भन्नुभएको थियो अरे त्यो बेला चाहिँ। त्यो बेला त्यो भनेको पछि करिब करिब केही वर्ष पछाडि जयसिंह राम वर्धनले के गरे त भन्दाखेरि पशुपतिमा पनि चाहिँ सुनको खोल हालिदिए। हेर्नुहोस् है, सुरुमा साहसिलो चाहिँ शासक रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो कि सर। उहाँको भनाइअनुसार के इतिहासमा चाहिँ हामीले प्राप्त गरे अनुसार यहाँ पनि जुन बुढापाकाहरूले चर्चा गरे अनुसार चाहिँ त्यो देखिन्छ। त्यही भएर यो आफ्नै थलो हो, जयसिंह रामवर्धनको आफ्नै थलो हो। उनी प्रभावशाली शासक थिए त्यो बेला चाहिँ। तर त्यो शासक के को हिसाबमा भन्दाखेरि राजाको रूपमा चाहिँ होइन, तर पछि राजा महाराज धिराज भनेर चाहिँ त्यो पदवी पनि उसले चाहिँ कतै कतै शिलालेखमा चाहिँ भेटिन्छ होइन। र जयसिंह रामवर्धनले पनि सुरुमा कहाँ के राखेका थिए भन्दाखेरि यो इन्द्रेश्वर महादेव मन्दिरभित्र जुन शिवलिङ्गमा चाहिँ सुनको खोल राख्ने काम कुराहरू चाहिँ जयसिंह रामवर्धनले गरे।
यहाँभित्रको शिवलिङ्गमा
हजुर, शिवलिङ्गभित्र
यो पनि शिवलिङ्गै हो। ज्योतिर्लिङ्ग भनेर त पशुपति र हलेसीलाई भनिँदो रहेछ।
भनेर चाहिँ भनिएको
त्यो 64 लिङ्गभित्रमा मेन ज्योतिर्लिङ्ग भनेर पशुपति र हलेसीलाई भनिँदो रहेछ।
भनिन्छ। हजुर
अर्ध ज्योतिर्लिङ्ग भनेर फेरि यो गोकर्णेश्वरलाई भनिँदो रहेछ क्या।
हजुर,
यो तिनवटाको छुट्टै क्याटेगोरी हुँदो रहेछ, ज्योतिर्लिङ्ग
निकै आदिमकाल निकै पहिलेदेखि नै।
र अर्ध ज्योतिर्लिङ्ग। त्यो बाहेक अरू सबै 61वटा नै सबै एउटै क्याटेगोरीमा आयो, त्यसलाई हामी शिवलिङ्ग भन्ने हो क्या। अब यो ज्योतिर्लिङ्ग र अर्ध ज्योतिर्लिङ्ग र शिवलिङ्गमा के फरक हुँदो रहेछ भने त्यो ज्योतिर्लिङ्ग भनेको कस्तो हुन्थ्यो भने सत्ययुगमा त्यो झलझल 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 बल्थ्यो अरे क्या, पुरै बल्थ्यो अरे। अब होल इन्डियाभरिमा 12वटा ज्योतिर्लिङ्ग छ भन्छ।
सोमनाथ, काशी विश्वनाथ, अनि वैद्यनाथ के के भन्ने छ, नागेश्वर के के, मल्लिकार्जुन, यसै छ है सर।
हजुर, यो सबै 12वटा ज्योतिर्लिङ्ग हुने रहेछ। त्यही 12वटा मध्येमा यो हाम्रो दुईवटा हो कि जस्तो पनि लाग्छ मलाई, त्यो म कन्फिडेन्ट छैन होइन। अब होल यो आर्य यो भारतवर्षमा 12वटा ज्योतिर्लिङ्ग भन्छ क्या, त्यसमा हाम्रो त दुईवटा गनिन्छ। यो सत्ययुगमा पुरै ज्योतिर्लिङ्ग झलझल झलझल झल बल्ने भए हुनाले यसलाई ज्योतिर्लिङ्ग भनिँदो रहेछ क्या। अनि गोकर्णेश्वर फेरि अर्ध ज्योतिर्लिङ्ग भनिने रहेछ। यो तिनवटा यो विशेष रहेछ यो 64 मध्येमा, बाँकी 61वटा एउटै क्याटेगोरीको रहेछ। ल ठिक छ, अब हामी थोरै ज्योतिर्लिङ्गको पनि छलफल गऱ्यौँ होइन। अब यो बाहेक अरू यो मन्दिर के भन्नुभएको थियो, विष्णु नारायणको के भन्नुभएको थियो?
यो चाहिँ सूर्यनारायणको मन्दिर यता देखाइएको छ,
यो सूर्यनारायणको पनि यो अर्को ठाउँमा पनि कहाँ छ भन्नुभयो?
नालामा चाहिँ छ सर।
नालामा सूर्यनारायण छ। यो सूर्यनारायणको यो मेन चाहिँ यो हो भन्नुभयो नि, यसको बारेमा थोरै भन्नु न यो सूर्यनारायणको।
अब यो चाहिँ के त भन्दाखेरि हुन त सूर्यनारायण तल त्रिवेणी घाटमा पनि छ, जुन सूर्यको मूर्ति हराएको भन्ने कुरा चाहिँ यो चर्चाको विषय थियो त्यो चाहिँ होइन।
त्यहाँ पनि छ। हजुर हजुर,
अहिलेसम्म फेला पारेको चाहिँ छैन त्यो सूर्यको मूर्ति चाहिँ। र पछि त्यो राखिएको, अहिले राखिएको चाहिँ प्रतिस्थापित पछिल्लो मूर्ति हो त्यो।
कति वर्ष अगाडि?
करिब करिब 30-40 वर्ष नै हो भइसकेका छ।
ए धेरै भइसकेको छ।
अनि कतिपय चाहिँ अब भनौँ न पनौतीमा चाहिँ यस्ता सम्पदाहरू चोरी भएका छन्। चोरी भएको मध्ये एउटा चाहिँ यो भैरव, यो चाहिँ भैरवलाई यो उन्मत्त भैरव भन्छन् यसलाई। ती उन्मत्त भैरवको चाहिँ मुकुन्डो चाहिँ चोरी भएको, अनि अहिले राखिएको त्यो चाहिँ मुकुन्डो चाहिँ त्यो प्रतिलिपि मात्र हो, त्यसको प्रतिलिपि हो।
ए हजुर हजुर,
अनि धेरैले चाहिँ पहिलेको मुकुन्डो कस्तो उज्यालो कस्तो के भनेर चाहिँ भन्छन् उनीहरूले।
त्यो पनि त्यो 30-40 वर्ष अगाडि नै हो।
निकै पहिला 30-40 मात्र होइन, त्योभन्दा अगाडि नै चाहिँ हराएको त्यो हराएको कोहीले चाहिँ हङकङमा छ भनेर चाहिँ कुरा आइरहेको छ। तर यहाँ चाहिँ के त भन्दाखेरि यस्ता यो बाहेक पनि ब्रह्माणीका मूर्तिहरू पनि यसरी चाहिँ हराएका छन्।
हराएको छ।
ती जात्रा गर्ने ब्रह्माणीका मूर्ति हराएका छन्, तिनीहरूको पनि प्रतिमूर्ति बनाएका हुन् तिनीहरू चाहिँ त्यसरी चाहिँ।
हजुर हजुर,
अनि यस्तै किसिमबाट हराउँछ भने एउटा समय यस्तो भयो कि यो ठाउँमा चाहिँ पहरा दिएर पनि मतलब चाहिँ जोगाउनु मुस्किल भएको अवस्था पनि आएको थियो यो साइडमा चाहिँ। अनि यहाँ चाहिँ के अस्थायी किसिमबाट चाहिँ प्रहरी चौकी राखिएको थियो। पछि चाहिँ राति राति चाहिँ चोर्न आउँछ भन्ने कुरा भन्छ, हामी साना बच्चामै थियौँ, चोर्न आउँछ भनेर चाहिँ त्यो चाहिँ सुन्न हाम्रो कानमा चाहिँ त्यसै चाहिँ सुनिन्थ्यो,
त्यो त तपाईँलाई त्यो बच्चैदेखि नै अलि बढी चासो दिनुभएको रहेछ क्या यो कुरामा होइन। बच्चैदेखि यहाँ चोर्न आउने, चोर्छन् लैजान्छन् भन्ने भयो। त्यही भएर तपाईँले यहाँको यो जो जति पनि छ ऐतिहासिक सम्पदा त्यसको संरक्षणमा तपाईँको ध्यान गयो होइन।
हजुर
कसरी यो संरक्षणमा कसरी राम्रोसँग गर्न सकिन्छ भन्नेमै गयो नि, बच्चैदेखिको तपाईँको इन्ट्रेस्ट देखियो क्या।
हजुर। यो चाहिँ एउटा नागरिकको कर्तव्य पनि हो कि जस्तो लाग्छ हेर्दाखेरि।
होइन, यो सबै नागरिकको कर्तव्य हो। यो तपाईँले जोडेको त्यो सिद्धान्तमा अलि पछि आउँला होइन, यो विषयमा हामी अलि पछि कुरा गर्छौँ। त्योभन्दा पहिला अब हामी यो भौतिकको त हामी धेरै कुरा गरिसक्यौँ होइन, यो मन्दिर त्यो यताउता मूर्तिहरूको। अब अभौतिकमा पनि अब तपाईँको अध्ययनले देखाए अनुसारले 50 भन्दा बढी जात्राहरू यहाँ पनौतीमा छ भन्नुभएको छ होइन। त्यसको मुख्य मुख्य कुन कुन जात्रा कति बेला हुन्छ, त्यसको के महत्त्व छ, प्लस अनि ऐतिहासिक जात्रा मध्येमा पनि कुन कुन जात्राहरू लोपन्मुख अवस्थामा छन्, त्यसलाई फेरि पनि गराउन सकिन्छ कि सकिन्न, यो बारेमा थोरै भन्नु।
अब यहाँ के देखिन्छ भन्दाखेरि पनौती खालि यस्तो भौतिक सम्पदाले भरिएको ठाउँ मात्र होइन, यहाँनिर चाहिँ के त भन्दा अभौतिक सम्पदा, अमूर्त सम्पदा चाहिँ त्योभित्र चाहिँ जोडिएको छ। यहाँनिर चाहिँ कसरी छ भन्दाखेरि हामी वैशाखबाट सुरु गर्ने हो भने पनि चैतसम्म जाँदाखेरि वैशाख महिनामा चाहिँ अब नवदुर्गा चाहिँ पनि चाहिँ यहाँ चाहिँ आउने जात्रा चाहिँ लाग्छ र सँगसँगै अब यता बिस्तारै बिस्तारै हाम्रो कहाँबाट सुरु हुन्छ भने पनौतीको उत्सव जात्रा भनेको सिठी नखबाट सुरु हुन्छ। सिठी नख भनेको चाहिँ कुमार षष्ठी अथवा चाहिँ पूर्णिमाको चाहिँ यो चाहिँ षष्ठीको दिन,
हाँसको अन्डा चढाइन्छ त्यति बेला।
त्यो दिन म जन्मिया थिएँ भन्छ।
ए ल ल, राम्रो दिनमा जन्मिनु भएको रहेछ, धार्मिक हुनुभयो त्यही भएर।
कुमार षष्ठीको दिन चाहिँ यहाँका बढी जसो पनौतीमा के छ त भन्दाखेरि इनारहरू बढी छन्। यहाँ चाहिँ पँधेरो भन्दा पनि इनार चाहिँ बढी छ यहाँ चाहिँ। अनि इनारहरू टोलै पछि छन्, अझ चाहिँ के भन्दाखेरि चोकै पछि इनार छ यहाँ चाहिँ। र इनार चाहिँ सफा गर्ने काम कुराहरू चाहिँ हुन्छ त्यहाँ, सफा गर्ने, त्यसपछि आयो दियो बत्ती अब पूजा गरेर होइन, सिठी नखको दिन सफा गर्ने, पूजा गर्ने।
यो सिटी नखामा
अनि त्यसपछि आएर त्यो सिठी नखको दिन चाहिँ नेवारहरू, यहाँका नेवारहरू चाहिँ दिवालीहरू चाहिँ अरू बेला चाहिँ दिवाली चाहिँ गर्न यदि सकिएन छ भनेदेखि सिठी नखसम्ममा आएर दिवाली चाहिँ सक्नुपर्छ उसको। के त भन्दाखेरि नेवारहरूको एउटा उखान छ, त्यो त धान आयो गुठी, गाउँ आयो सिठी। हेर्नुहोस् है, गाउँ आयो सिठी, गाउँको बेला हो त्यो, गाउँको सिजनको कुरा हो यो, कृषिसँग पनि जोडिया छ यो गुठी, गाउँ आयो सिठी।
धान आए गुठी, गाउँ आए सिठी।
अनि गुठी पनि के त भन्दाखेरि यो मरी पुर्नी चाहिँ भित्र चाहिँ गुठी चाहिँ गरिसक्नुपर्छ, सिठी पनि के त सिठीभित्र पनि दिवाली गरिसक्नुपर्छ, त्यो किसिमको पाबन्दी राखेको छ त्यसरी चाहिँ होइन।
सिठी भने त्यो सिठी नखा भने देवाली गरिसक्नु। ए हजुर,
हुन त यो अब त्यो योमारीसँग सम्बन्धित कुराहरू यहाँ मैले चाहिँ जुन उच्चारण गरेँ त्यो बारे चाहिँ केही कुरा जान्छु। यो के त भन्दाखेरि योमारीको उत्पत्ति नै यहीँबाट भएको
ए हजुर,
हुन त अरूले चाहिँ योमारी भनेको यो भनेको चाहिँ मनपर्ने, मरी भनेको रोटी होइन, यो मरी त्यसरी चाहिँ जान्छ।
रोटी भइहाल्यो।
तर यहाँ उत्पत्ति यहाँबाट भयो, कसरी भयो त भन्दाखेरि यहाँ अझै पनि भकारीमा चाहिँ के गणेशको पूजा हुन्छ, त्यहाँ कुबेरको पूजा हुन्छ, अनि त्यसपछि त्यो भकारीको अन्नको पूजा हुन्छ त्यो मरी पूर्णिमाको दिन चाहिँ होइन। अनि काठमाडौँ गणेशमा चाहिँ यो गणेशको चाहिँ जात्रा हुन्छ, त्यो दिन चाहिँ त्यसो हुन्छ, हाम्रो टोल पर्छ त्यो साहित्य। अनि र यसरी के भन्दाखेरि सुरुवात चाहिँ के भन्दाखेरि कुबेरलाई त्यो योमारी खुवाएर पठाएको थियो। कुबेर चाहिँ के त भन्दाखेरि यो धनेश्वरसँग पनि सम्बन्धित छ, धनेश्वर पनि पनौती नगरपालिकाभित्रै पर्छ होइन, हुन त बनेपाको एरियाको भनिन्छ होइन, र धनेश्वरसँग पनि सम्बन्धित छ। धनेश्वरको चाहिँ स्थापना गर्ने क्रममा त्यो किसिमको चाहिँ अब यता चाहिँ आतिथ्य आउँदाखेरि त्यो मानव भेष धारण गरेर चाहिँ आतिथ्यमा आउँदाखेरि योमरी खुवाएर पठाएको हुनाले अब यो प्रथा सधैँ चलाउनु धनधान्यले भरिपूर्ण होस् यो ठाउँ भन्ने किसिमको त्यसरी चाहिँ दिएर गएको भन्ने कुरा चाहिँ सुनिन्छ।
यहाँदेखि सुरु भयो। हजुर,
र अब के भन्दाखेरि यसरी चाहिँ सिठीको दिन यसरी पूजा चाहिँ इनार सफा गर्ने, पूजा गर्ने, अनि त्यसपछि आएर चाहिँ अब दिवाली कुलदेवता मान्ने काम कुराहरू चाहिँ त्यो दिन हुन्छ। अनि त्यो पछाडि चाहिँ के आउँछ अब भन्दाखेरि हाम्रो जात्रा आइपुग्छ। अब पूर्णिमाको दिन जात्रा हुन्छ, जसलाई ज्येष्ठ पूर्णिमा, जसलाई चाहिँ घुम पूर्णिमा पनि भन्छन्, हिले जात्रा पनि भन्छन् त्यसलाई। अनि त्यहाँ चाहिँ के भन्दाखेरि त्यो दिन चाहिँ पनौती स्नान गरिन्छ,
पनौती स्नान
त्यो 3 दिन मनाइन्छ
त्यो ज्येष्ठ पूर्णिमाको बेला हो।
ज्येष्ठ पूर्णिमाको दिन छ है। त्यो दिन चाहिँ पहिलो दिन चाहिँ के हुन्छ भन्दाखेरि भद्रकालीको रथ चाहिँ यता ल्याइन्छ। यो झोलुङ्गे पुलमा ल्याइसकेपछि अनि त्यसपछि आएर पारी जाने काम हुन्छ। किन भन्दाखेरि उही बेला चाहिँ के भएको रहेछ भन्दाखेरि महादेवलाई पनि अब यो कृष्णले लीला गरेको देखेर उसलाई औडा चलेछ। यत्रो गोपिनीसँग चाहिँ यस्तो रासलीला गर्दाखेरि उसलाई पनि के गरौँ के गरौँ भएछ।
महादेवलाई पनि अब मन लाग्यो।
उसलाई त्यो भएपछि अनि त्यहाँबाट चाहिँ उसले चाहिँ महादेवले के गरेछ भन्दाखेरि अब योगिनीहरूलाई जिस्क्याउन थालेछ, योगिनीहरूलाई जिस्क्याउन थालेछ होइन। हुन त यक्ष योगिनीसँग सम्बन्धित चाहिँ यसको यो उसमा चाहिँ पछाडिपट्टि अगाडिपट्टि राखिएको तोरणमा चाहिँ राखिएको छ त्यसको होइन, महादेवको अंश यक्ष योगिनीहरू।
यक्ष योगिनी
अनि योगिनीसँग गरिसकेपछि अनि त्यो किसिमको जिस्काउन थालिसकेपछि यो कुरो भद्रकालीलाई थाहा भएछ।
उहाँलाई जिस्काउनु भयो।
किन भन्दाखेरि पार्वती भनेको भद्रकाली हुन् होइन, भद्रकाली थाहा भएछ। अनि त्यसपछि ए महादेव यस्तो चियो गरेर हिँड्ने रहेछन् भन्ने कुरा थाहा पाएर भद्रकालीले के गरेछ त भन्दाखेरि अब एउटा मिटिङ गरेछ, गोप्य किसिमको मिटिङ हो। त्यो गोप्य मिटिङका लागि चाहिँ ब्रह्मायणी र भद्रकाली चाहिँ पारिपति, यो पारिपति ब्रह्मायणी चाहिँ यसरी चाहिँ के त्यो झोलुङ्गे तरेर जानुपर्ने। त्यो बेला के भन्दाखेरि बाढी आउने, त्यस कारणले गर्दाखेरि बासुकी नागको चाहिँ मद्दत लिएर त्यसपछि चाहिँ त्यो नागको जिउ चाहिँ चिप्लो हुने कारणले गर्दाखेरि बिस्तारै हिँड्नुपर्ने, तिनीहरू चाहिँ त्यो पुलमा चाहिँ बिस्तारै हिँड्नुपर्ने त्यो किसिमको चाहिँ त्यहाँबाट गइसकेपछि अब त्यहाँ उहाँहरू मिटिङ बस्नु भएछ। अनि भोलिपल्ट चाहिँ के अरे सम्म पनि मिटिङ भयो। अनि पर्सिपल्ट चाहिँ 3 दिन मनाइन्छ यसको, लास्ट दिन चाहिँ पूर्णिमाको दिन। अनि त्यसपछि चाहिँ अब महादेवलाई कसरी लखेट्ने त अब भन्ने किसिमको त्यो उहाँहरू बिच चाहिँ मिटिङ बस्नु भएछ। र त्यसपछि महादेव चाहिँ लाई यहाँबाट सुरु हुन्छ जात्रा। यो यसको उता साइडतिर चाहिँ देख्नु भएको छ खोला छेउ, त्यहाँबाट चाहिँ लखेट्दै जानुभएको छ भद्रकाली पछि पछि होइन, महादेव अघि अघि। अनि गर्दै जाँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ लुकेर बस्छन्, फेरि चाहिँ पछाडि आएको छ कि भनेर चाहिँ होइन, भद्रकाली अब अरू आएका छन् कि भनेर चाहिँ हेर्दै जान्छन्। गर्दै जाँदाखेरि चाहिँ कहाँनिर गएर भेटिन्छ भन्दाखेरि यो लायकु दरबारनिर गएर
ए लायकु दरबार।
लायकु दरबार गएर नियर भेटिसकेपछि यो कहाँनिर छ भन्दाखेरि यो अगाटोल भन्छन्, यो पनौतीको चाहिँ प्रशासनिक चाहिँ त्यो पहिलाको चाहिँ केन्द्र रहेछ त्यो चाहिँ पनौतीको चाहिँ, त्यो ठाउँमा गएर भेटिन्छ।
कहाँनिर छ त्यो लायकु दरबार?
त्यो ठाउँमा गएर भेटिसकेपछि अब के हुन्छ त भन्दाखेरि महादेवलाई अझै अटेस लागिसक्यो उसलाई चाहिँ, किन भन्दाखेरि लखेट्न आएका छन् है, त्यो पनि एउटा मात्र हो र है, लखेट्न आएका छन्। अटेस लागिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ भैरवको चाहिँ आराधना गर्छन् महादेवले। हुन त जहाँ महादेव हुन्छ त्यहाँ भैरव हुन्छ भनेर भन्छन् होइन। भैरव भनेको रुद्र चाहिँ रौद्र रूप भयो त्यसको चाहिँ महादेवको। त्यस कारणले गर्दाखेरि भैरवको चाहिँ आह्वान गरिसकेपछि अनि भैरव पछाडि पछाडि आउँछ। पछाडि पछाडि आइसकेपछि चाहिँ भैरव र भद्रकाली बिचको चाहिँ पहिला समागम हुन्छ। अनि लास्टमा गएर चाहिँ यो भैरव मै हुँ भनेर चाहिँ इन्द्रेश्वरले पनि त्यो चाहिँ समागम गर्ने काम कुरा त्यहाँ हुन्छ। हुन त यो मैथुनिक जात्रा हो भनेर भन्छन्, राति मात्रै गर्न मिल्ने जात्रा भनेर चाहिँ बुढापाकाहरूले त्यही भन्छन्। पछि गएर के भयो भने यसलाई चाहिँ मनोरञ्जनको रूपमा पनि लिइयो, यसलाई चाहिँ जात्रा हेर्नुपर्छ, त्यो हेऱ्यो भनेदेखि पुण्य प्राप्त हुन्छ होइन, पाप कटिन्छ भन्ने त्यो किसिमको जनविश्वासले गर्दाखेरि अब त्यसरी चाहिँ त्यो जात्रा त्यसरी चाहिँ सम्पन्न हुन्छ। अनि त्यो त्यसपछि भद्रकालीले पुर्याउन आउँछिन् होइन, यहाँ चाहिँ महादेवलाई पुर्याउन आएपछि भद्रकालीलाई उपहार दिइन्छ, उपहार पनि दिइन्छ। अनि त्यो महादेवलाई चाहिँ यसो गरेर आएको मान्छेलाई त्यसरी चाहिँ भित्र्याउनु हुन्छ भनेर उसलाई नुहाई धुवाई गरिकन अनेक गरिकन अनि मात्र भित्र्याइन्छ।
ए त्यो सबै त्यो तपाईँले भनेको सबै त्यो जात्राको बेला त्यहाँ एक्टिभिटी हुन्छ।
हजुर एकदम एकदम त्यो मतलब चाहिँ कस्तो छ भन्दा यो हेर्दाखेरि एक त शिक्षा दिएको छ यसबाट चाहिँ के शिक्षा, अनैतिक काम कुरातिर हामी लाग्नुहुन्न है भन्ने कुरा बेला हुन्छ एउटा होइन, अर्काको चाहिँ सिको गरेर किन हिँड्नु।
लाग्नुहुन्न।
कृष्णकोमा त एउटा चाहिँ के भन्दाखेरि एक प्रकारको चाहिँ म कृष्णलाई पति मान्छु भनेर चाहिँ गोपिनीहरू चाहिँ लागेका थिए, त्यस कारण पो भयो नि, महादेवको त त्यो किसिमको अवस्था होइन नि भनेर चाहिँ यो किसिमको गराएको। अनि राजा इन्द्रलाई पनि यसरी चाहिँ होइन गौतम ऋषिले श्राप दिएको, किन भन्दाखेरि उसले अनैतिक काम कुराहरू गरेर हिँड्यो होइन भन्ने हिसाबले नै उसलाई श्राप दिएको। अनि श्रापबाट मुक्त हुनका लागि चाहिँ उसले अनेकन गर्दाखेरि लास्टमा गएर यहीँ पुण्य प्राप्त गरेको।
त्यो श्रापको पनि थोरै भन्नुहोस् न, कस्तो श्राप उहाँलाई परेको?
हजुर, त्यो श्राप चाहिँ कस्तो भन्दाखेरि अब गौतम ऋषि यो चाहिँ के अरे भन्दाखेरि यो हाम्रो गोरखनाथको चाहिँ माथि होइन कुटी बनाएर बस्नु भएको थियो।
माथि गोरखनाथमा
अहिल्या चाहिँ नासुको रूपमा चाहिँ राखिएको थियो र पछि गएर चाहिँ के त भन्दाखेरि संसारको सबभन्दा राम्रो को त भन्ने कुरा चाहिँ सवाल उठ्दाखेरि ती अप्सरा पनि होइनन् भनेपछि को होला त भन्ने कुरा हुँदाखेरि ती अहिल्या हुन्, ती कहाँ छिन् भन्दाखेरि गौतम ऋषिले राखेकै छिन् भन्ने कुरा चाहिँ थाहा भएपछि अहिल्यालाई अनि त्यसपछि चाहिँ इन्द्र चाहिँ के भयो भन्दाखेरि गौतम ऋषिको भेष धारण गरेर कहिले त भन्दाखेरि जब गौतम ऋषि चाहिँ माथिबाट तल चाहिँ नीति स्नान गर्नुहुन्थ्यो तल चाहिँ उसमा चाहिँ र तल आएको बेला त्यो मौका छोपेर गौतम ऋषिकै छलम भेषमा चाहिँ भित्र पसी अनि अहिल्यालाई चाहिँ गौतम ऋषि नै हुन् भन्ने किसिमबाट चाहिँ उसले राम्रोसँग ध्यान विचार गरे भएदेखि सायद पत्ता लाग्थ्यो होला होइन।
अहिले अहिले
तर चाहिँ त्यो नगरिकन अब यी गौतम ऋषि किन आएछन् भनेर चाहिँ सोद्धाखेरि रुमाल चाहिँ छोडियो यहाँ चाहिँ, त्यस कारणले गर्दाखेरि आएको भनेर चाहिँ भन्यो। अनि त्यही अब उनीहरूको के अब भएछ, अब समागम भएछ अथवा के भएछ होइन भएछ।
त्यहाँ थाहा लाग्यो।
अनि गौतम ऋषि फर्केर आउँदाखेरि चाहिँ के भएछ भन्दाखेरि अर्को गौतम ऋषि देख्छ। त्यो अर्को गौतम ऋषि देखेपछि ए इन्द्र तिमी यस्तो यस्तो काम गर्छौ भनेर अनि त्यसपछि अञ्जुलीभरि पानी लिएर चाहिँ छ्यापेर तिमीलाई जुन किसिमको इन्ट्रेस्ट लागेको छ त्यही चाहिँ तिम्रो चाहिँ शरीरभरि योनि नै योनि चाहिँ होस्, यसरी चाहिँ खतिरै खतिरा आओस् भन्ने किसिमबाट चाहिँ पानी छ्यापेर श्राप दिएछ। अनि त्यसपछि आएर चाहिँ तिमी चाहिँ यो मान्छे हो कि यो म हो कि त्यो हो भन्ने कुरा चाहिँ चिन्न नसक्ने, तिमी ढुङ्गा रहेछ भनेर चाहिँ ढुङ्गै बन्नु परोस् भनेर चाहिँ श्राप दिएर छ्याप दिएछ। अनि त्यो श्राप दिएपछि त्यो अहिल्या चाहिँ अब कहाँ जाउँ के गरौँ भयो उसलाई, कहाँ जाउँ के गरौँ भयो। भइसकेपछि चाहिँ अब इन्द्रेश्वरसँग चाहिँ महादेवसँग चाहिँ बडा अन्याय गरेछ। अनि उहाँले के भन्नुभएछ भनेदेखि तिमी मेरै उसमा बस, छेउमा बस भनेर चाहिँ यो साइडमा तपाईँले देख्नु भएको छ कि यो अहिल्याको ढुङ्गा छ त्यहाँ, यसरी राखिया छ उसलाई, अहिले राखिया उसलाई त्यसरी राखिया छ होइन।
अहिले हेरौँ त्यो देखाएको छैन।
अनि अहिल्या त्यसपछि चाहिँ अब त्रेतायुगमा चाहिँ श्रीराम वनवास जाने क्रममा उसको गोडामा चाहिँ त्यहाँ ठेस लागिसकेपछि त्यो अहिल्या चाहिँ अब के पहिलाकै स्वरूप दिएर चाहिँ त्यसरी चाहिँ स्वर्ग गएको भन्ने कुरा त्यसरी चाहिँ बताइएको छ त्यो चाहिँ। अनि इन्द्रले चाहिँ अनेकन चाहिँ उसले चाहिँ उ गरे। पहिला त रानी शचीलाई भनेको थिएन इन्द्रले। अनि पछि गएर चाहिँ इन्द्रको चाहिँ त्यो अवस्था देखेर त्यसपछि सोद्धाखेरि यस्तो यस्तो भयो भन्ने कुरा भनिसकेपछि ल अब उसो भएदेखि उपाय के हुनसक्छ त भनेर बृहस्पति गुरुलाई चाहिँ त्यहाँबाट चाहिँ उपाय के हुनसक्छ भनेर चाहिँ सोधीखोजी गर्दाखेरि पनौती त्यो स्थान छ जहाँनिर चाहिँ महादेवको पूजा आराधना त्यहाँ गर्नु। अनि त्यो गरिसकेपछि अनि त्यहाँबाट चाहिँ कुब्जी त्यो योनि योनि भएको कुरा चाहिँ त्यो हराउँछ भन्ने कुरा चाहिँ आयो। तर एउटा कुरा चाहिँ उसलाई चिनो चाहिँ राखेको छ अरे, के छ त्यो चिनो चाहिँ निधारमा चाहिँ योनिकै आकार छ अरे त्यहाँ। इन्द्रले जुन त्यो टिका लाउने ठाउँमा योनिकै आकारमा चाहिँ त्यो छ, त्यो हटेको छैन भनेर हामीलाई चाहिँ प्रेमबहादुर सर भनेको उहाँ चाहिँ घात वैद्य पनि हुनुहुन्छ, यता उसको चाहिँ घात वैद्य होइन, घात वैद्य हुनुहुन्छ। अनि उहाँले चाहिँ सबै कुरा हामीलाई चाहिँ त्यसरी बताउनु भएको।
ल ठिक छ, अब हामी चाडपर्वकै कुरा गर्दै थियौँ। अब अरू पनि एक दुईवटा चाडपर्वको बारेमा भन्नुहोस् त, जसमा कि हामी पर्यटकहरूलाई पनि त्यो चाडपर्वको बेलामा मनोरञ्जन दिने हिसाबले पनि हामीले बोलाउन सक्छौँ नि।
एकदम।
त्यस्तो अरू कुन कुन चाडपर्वहरू छ जति बेला यहाँ ठुलो ठुलो जात्रा गरिन्छ होइन, स्थानीयको सहभागी अलि धेरै हुने जात्राहरू?
अब हाम्रो चाडपर्व सबभन्दा उसको चाडपर्व त त्यही हिले जात्रा, यही चाहिँ के ज्येष्ठ पूर्णिमा नै हो। त्यो बेला चाहिँ यस्तो मनोरञ्जन हुन्छ, यो प्रायः जसो चाहिँ के त भन्दाखेरि त्यो जात्रा भन्दा हेर्न भनेर
त्यसलाई कृषि पर्यटनमा जोड्न सकिने रहेछ क्या।
त्यो के भन्दाखेरि घुम त हेर्नुहोस् त, त्यो बेला चाहिँ छाता नभएको बेलामा कति काम दिन्थ्यो। यो बेला भर्खर भर्खर हाम्रो चाहिँ के भन्दाखेरि एकदम गर्मी चाहिँ प्रचण्ड गर्मीको अवस्थामा बिस्तारै बिस्तारै के हुन्छ त भन्दाखेरि अब पानी पर्ने मनसुन आउने सिजन सुरु हुन्छ। मनसुन आउने सिजनमा न प्लास्टिक थियो न कलकटे छाता थियो हैन। त्यो बेला अवस्थामा केले काम दिन्थ्यो भन्दाखेरि घुमले काम दिन्थ्यो।
कलकत्ते छ त घुम्दै दिन्थ्यो
त्यो घुम कहाँ बनाइन्थ्यो त भन्दाखेरि यो वरपर गाउँठाउँमा त्यो उसका निगालाका चाहिँ चोयाहरू चाहिँ निकालेर
यस्तोवाला भन्नुभयो होइन, यस्तो गर्ने
अहिले हामी चाहिँ उसमा म्युजियममा पनि हेरौँला सर त्यो चाहिँ है। त्यो त्यसरी चाहिँ राखेर त्यो मतलब भोलाका पातहरू जोड्दै होइन, जोड्दै त्यसरी बनाइने घुम, त्यो घुम अत्याधिक बिक्री गर्ने। यो त्यो किन्नका लागि नै भनेर यो चाहिँ काठमाडौँको तिनवटा सहर अनि बनेपा, नाला, धुलीखेल, अब चौकोट, यता दाप्चा, यता साइडतिर वरपरका सबै किन्न आउने यो। अनि त्यो मात्र होइन, अर्को सर चिउली पनि छ। त्यो चिउली भनेको के त भन्दाखेरि अहिले पो हामीलाई चक्लेट आएको छ त होइन, चक्लेटले चाहिँ मतलब चाहिँ रसिलो गुलियो भन्ने कुरा चाहिँ भुलिया छ त। त्यो बेला चाहिँ त्यस्तो पाइँदैन थियो। त्यो बेला चाहिँ चिउली चाहिँ यो डाँडापारीबाट चाहिँ उताबाट चाहिँ चिउली आउँथ्यो।
चिउली भनेको केबाट बन्ने?
चिउली भन्ने चाहिँ एक प्रकारको चाहिँ के भन्दाखेरि अब त्यो गेडाको भित्र चाहिँ के हुन्छ भन्दाखेरि त्यो अर्को बिउ हुन्छ, अनि त्यो बिउको चाहिँ चिउली घिउ बनाउन मिल्छ।
गुडबाट।
चिउली घिउ होइन, त्यो मतलब बत्ती बाल्नका लागि प्रयोग गरिन्छ चिउली घिउ चाहिँ।
ए
बाहिरको त्यो उसमा चाहिँ गुलियो चिज हुन्छ, त्यो गुलियो चिज खानका लागि चाहिँ ल्याइन्थ्यो। अनि अर्को कुरा केरा पनि आउँथ्यो, झप्री केराहरू, हजुर खाने हो होइन, त्यसरी बन्ने चिज हो।
भित्र दाना हुन्छ, दानाको तेल बन्छ, बाहिरको पाकेको खाने हो।
यसरी चाहिँ त्यो बेला। अनि अर्को कुरा यस्तो पनि छ सर, छ नि के त भन्दाखेरि जुवारी खेल्ने
दोरी
लोकडोरी। लोकडोरी भन्ने कुरा चाहिँ त्यो भन्दा अगाडि नै हामीले यहाँ सुनिसकेका थियौँ, त्यो तामाङहरू विशेष गरी। अनि के हुँदो रहेछ त भन्दाखेरि
गुरुङ सम्प्रदायमा बढी हुन्थ्यो दोरी बस्ने साँझ, दोरी साँझ बस्ने भन्ने हुन्छ नि।
अनि ती तामाङहरू के गर्थे भन्दाखेरि यदि केटी पक्षले हार्यो भनेदेखि चाहिँ उसलाई समातेर लान पाइन्छ, केटा पछि हार्यो भनेदेखि एक जोर उसलाई लुगा किनिदिनु पर्यो होइन। अनि मलाई एकजना चाहिँ म माथि स्कुलमा पढाउनु जाँदाखेरि एकजनाले के भन्थ्यो भने, सर मैले त चिमटेर ल्याएको नि, कसरी ल्याउनु भयो त भने, जुवारी खेलेको, ऊ हारिहाल्यो, चिमटेपछि त मेरो पछि आइहाल्यो, किन भन्दाखेरि डोरी खेल्दाखेरि ऊ हारेपछि त लिएर जान पाइन्छ भन्ने हिसाबले यसरी ल्याएको भने।
ठ्याक्क दोरीको कुरा गर्नुभयो,
अनि यो कुरा चाहिँ मैले छ नि सर उसका चाहिँ छोराछोरीलाई सुनाएँ मैले।
यस्तो हो नि भनेर।
एउटा चाहिँ स्मरण रहोस् भन्ने हिसाब।
म पनि पहिले एकदमै दोरी गाउँथेँ, म कहिले पनि हारिनँ दोरीमा, म कहिले पनि हारिनँ।
ए हजुर
म धेरै दोरी गाउँथेँ नि, आफ्नो गाउँमा मात्रै होइन, टाढा टाढा पनि मेलाको बेलामा गएर म दोरी गाउँथेँ क्या।
हजुर, ए हजुर सर,
तर कहिले नहारेको रेकर्ड छ क्या त्यो दोरी भन्दाखेरि।
ए
मैले पनि मेरा दिन अतीतलाई सम्झिन पाएँ।
त्यही त, मतलब चाहिँ
दोरी गाउने र नाच्नेमा म अगाडि थिएँ क्या, अरूमा नभए पनि दोरी गाउने र नाच्नेमा धेरै अगाडि थिएँ म।
हजुर हजुर एकदम एकदम सरको त बहु प्रतिभा चाहिँ छ, गुण छ नि।
अब त्यो लोप हुन लागेको कस्तो कस्तो संस्कृतिहरू छ, त्यसलाई फेरि त्यो लोप हुन नदिन के गर्न सकिन्छ?
अब एकदम लोप हुन लागेको चाहिँ अर्को के देखाएको छु भन्दाखेरि अहिले जालुदेव जात्रा भन्ने चाहिँ छ होइन। त्यो जालुदेव जात्रा चाहिँ खासमा भन्यो भनेदेखि त्यो बेलाको समयमा चाहिँ के गर्दाखेरि के परिणाम निस्किन्छ भन्ने कुरा चाहिँ थाहा नभएको बेला, त्यो बेलामा चाहिँ बच्चाहरू हराउने होइन, बच्चाहरू हराउने अनि बच्चाहरू हराएको अब कसले कहाँ लग्यो होला, के गर्यो होला भन्ने कुरा चाहिँ हरेक कुरा चाहिँ हेर्दाखेरि अब त्यो चिना हेर्ने अनि अरूको के ज्योतिषी हेर्ने, यस्तो यस्तो काम कुराहरू चाहिँ हुँदाखेरि यो चाहिँ लाखेले खाएको छ भन्ने कुरा चाहिँ आयो। अनि त्यो हुँदाखेरि यो लाखेको ढुङ्गा कहाँ छ त भन्दाखेरि यो डाँडाभन्दा परको डाँडामा चाहिँ लाखेको ढुङ्गा छ त्यहाँ, अर्को डाँडा छ, देवीथान डाँडाको मुनि भन्छन् त्यसलाई चाहिँ लाखेको ढुङ्गा।
यो डाँडाभन्दा अझ
अनि लाखेको ढुङ्गामा चाहिँ पहिला पहिला के पनि हुन्थ्यो त भन्दाखेरि यहाँ चाहिँ बिहे वर्तमान दायाँ बायाँ हुँदाखेरि खड्कुलो फुसी लगायत चाहिँ ठुल्ठुला चाहिँ भाँडाकुँडाहरू चाहिँ मलाई चाहियो भनेर चाहिँ त्यहाँ पुकारा गरिसकेपछि उसले राखिदिन्थ्यो अरे कि पहिला।
पछि गएर जुठो भाँडा चाहिँ त्यहाँ पुर्याएपछि अनि त्यो भाँडा बन्द भयो भनेर बुढापाकाहरूले अब कहिलेदेखि कहिले आएको कुरा हो यो चाहिँ, त्यो किसिमको भइरहेको कुरा हो। अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ अब लाखेले चाहिँ त्यसरी गरेको भन्ने कुरा थाहा पाएपछि त्यो लाखे के भएर आउँदो रहेछ भन्दाखेरि मान्छे रूपी भएर चाहिँ आउँदो रहेछ। अनि बच्चा टिपेर साँझ परेपछि बच्चा टिपेर लाँदो रहेछ। त्यो कुरा चाहिँ थाहा पाएपछि अनि तान्त्रिकले चाहिँ यो यहाँनिर जालुदियो भन्ने चाहिँ 3 ठाउँमा चाहिँ जालुदियो राख्छन्। यहाँ चाहिँ पार्टी पार्टीमा यो गणेशको जहाँ जहाँ प्रायः जसो यहाँ नेवार बस्तीमा चाहिँ टोल टोलमा गणेशहरू चाहिँ छन्, विभिन्न विनायकहरू छन्, सूर्य विनायक, कार्य विनायक, काठन गणेशको चाहिँ सिद्धि विनायक, यस्तै यस्तै किसिमको गणेशहरू चाहिँ धेरै टोल टोलमा गणेशहरू मूर्ति स्थापना गरेका छन् होइन। त्यो गणेशको अगाडि चाहिँ होइन त्यसरी चाहिँ जालदेव भातको चाहिँ देउता बनाएर अनि तान्त्रिक विधिद्वारा त्यसलाई बाँधेर होइन त्यो किसिमको चाहिँ राखेको। अनि त्यसलाई रातभरि छोड्नुपर्ने, त्यो कहिले गर्ने त भन्दाखेरि इन्द्र जात्राको अघिल्लो दिन चाहिँ गर्नुपर्ने। यो चाहिँ यो किसिमको चाहिँ करिब करिब 50-60 वर्षभन्दा पनि बढी भइसक्यो यो लोप भएर गएको छ,
50-60 वर्ष नै भयो।
लोप भएर। तर बनेपामा चाहिँ त्यो चाहिँ यथास्थितिमा छ, त्यो दक्षिणकाली अगाडि चाहिँ राख्ने चाहिँ, किनभने मामा घर भएको कारण थाहा भएको होइन। अनि त्यो किसिमको छ। यहाँ चाहिँ यहाँको र त्यहाँकोमा चाहिँ खासै मैले बुझ्दाखेरि त्यस्तै किसिमको छ भन्ने कुरा चाहिँ आयो होइन। तर के रहेछ भन्दाखेरि राक्षसले बच्चा खानेसँग सम्बन्धित चाहिँ रहेछ। अब त्योसँग सम्बन्धित अर्को के पनि भन्दाखेरि गठामुखो चरे भन्ने चाहिँ छ। गठामुखो चरे भनेको चाहिँ के भन्दाखेरि यो गठैमङ्गल भन्छौँ हामी, घन्टाकर्ण भन्छौँ होइन। घन्टाकर्ण उसले पनि बच्चा टिपेर खाने, अनि त्यो कारणले गर्दाखेरि उसलाई तान्त्रिक विधिद्वारा उसलाई लट्ठ्याइकन त्यसपछि चाहिँ घन्टा झुन्ड्याइदिएको। अनि घन्टा झुन्ड्याएपछि चाहिँ अनि त्यो आवाजले गर्दाखेरि केटाकेटीहरू भागेर जान सकुन् भन्ने हिसाबले त्यो किसिमको गरेको भन्ने कुरा चाहिँ छ। त्यो चाहिँ गठैमङ्गल चरेमा चाहिँ हामी छ्वाली चाहिँ समूहमा बसेर होइन चाहिँ गठैमङ्गल चरे हामी छ्वाली कले छ्वाली तय उएबले सोझासँग अले भन्दा यस्तो किसिमको त्यो भनेर चाहिँ हामी समूहमा छ्वाली माग्न जाने, हामी छ्वाली माग्न जाने। अनि छ्वाली मागेर ल्याएर त्यो बनाउने, बनाएपछि त्यसपछि आएर चाहिँ होइन उसलाई चाहिँ मसालले हानेर अब त्यो लडाएर त्यसपछि खोलाबाट चाहिँ खसालिदिने, त्यसरी पुलबाट खसालिदिने। यो काम कुराहरू चाहिँ त्यो चाहिँ भइरहेछ। यो जालुदेवको चाहिँ यो हुन सकेन यो चाहिँ होइन। यसको लागि यस्ता यस्ता किसिमको को जात्रा भन्ने पनि छ, कोदेव जात्रा। त्यो कोदेव जात्राको एउटा ऊ चाहिँ म तपाईँलाई त्यहाँ उसमा चाहिँ म्युजियमको भित्र चाहिँ राखिएको छ, त्यो तपाईँलाई देखाउँला। त्यो चाहिँ यस्तो यस्तो किसिमको चाहिँ परम्पराहरू जुन किसिमको चाहिँ कतिपय यहाँ मात्र हुने, कतिपय चाहिँ अर्थमा हुने कुराहरू चाहिँ यहाँ हराएर गएको छ। र यो कुमारी राख्ने चाहिँ पनि महत्त्वपूर्ण कुरा छ यहाँ चाहिँ। यो कुमारी चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरमा कुमारी राखेको भन्दा अगाडि कुमारी त पनौतीमा राखेको हो सर, पनौतीमा राखेको यो कुमारी होइन। किन भन्दाखेरि उताबाट तुलजा भवानी चाहिँ उता ल्याइसकेपछि चाहिँ विश्राम गरेको स्थान यहाँ हो, त्यही कारण यहाँ पनि तलेजु छन्। अनि भनेपछि यहाँ चाहिँ त्यहाँ यहाँ पनि के भन्दाखेरि कुमारी राख्ने चलन चाहिँ त्यहीँबाट चाहिँ सुरु भएको। तर के यहाँको कुमारी राख्ने चलनको कुरा चाहिँ अब हाम्रो यता चाहिँ सायदतिर काठमाडौँ, भक्तपुर, ललितपुर जस्तो त्यति धेरै उत्पादन हुने ठाउँ चाहिँ होइन यो होइन। त्यति बन्द व्यापार त्यति नभएको ठाउँ भएको कारणले गर्दाखेरि यहाँका प्रायःजसो गरिब चाहिँ जनताहरूले ती कुराहरू चाहिँ संस्कार धानेर बस्न सकेन। मेरो चाहिँ बुझाइमा त्यो चाहिँ है त्यो किसिमको अवस्था आयो।
हजुर हजुर।
र अब त्यसपछि चाहिँ के त भन्दाखेरि कुमारी राख्ने चाहिँ अहिले फेरि चाहिँ जीवित गराइएको छ। यो चाहिँ स्थानीय जनसमुदाय अनि नगरपालिका मिलेर चाहिँ त्यो कुमारीलाई चाहिँ राख्ने काम कुराहरू चाहिँ त्यो किसिमको फेरि त्यो चाहिँ सुरुवात भएको छ।
कहिलेबाट राख्ने त अब?
यो कुमारी राख्ने चलन चाहिँ 66 साल
66 सालबाट यहाँ राखिराखेको छ।
अब चाहिँ राखिरहेको छ। त्यो ती चाहिँ दरबारमा उता भक्तपुर ललितपुरमा जस्तीका दरबारमा बस्दैनन्, यी घरमै चाहिँ राख्छन्, घरमै राख्ने
अनि उहाँलाई यहाँको स्थानीयले गएर कुमारी मान्ने हुन्छ, दिनदिनै जाने दर्शन गर्ने हो।
कुमारी मान्ने चाहिँ त्यो किसिमको त्यो दर्शन गर्ने, पूजा गर्ने, त्यो किसिमको काम चाडपर्वमा चाहिँ उसलाई चाहिँ राख्ने काम कुरा छ।
अनि अहिले हामी गएर उहाँलाई दर्शन गर्न सकिन्छ?
अहिले चाहिँ अब समय हुँदो रहेछ त्यो चाहिँ पूजा गर्ने समय। देउताको पूजा 12 बजेभन्दा पछाडि 4 बजेसम्ममा चाहिँ केही पनि नगर्नु भन्ने किसिमको चाहिँ
4 बजेपछि सम्भव हुन्छ?
सम्भव हुन्छ।
4 बजेपछि। ए, तपाईँको अध्ययनले भनेअनुसारले यहाँ अब जति पनि छ 9वटालाई विशेष फोकस गर्नुभएको छ। त्यो मध्येमा अघि तपाईँले लाइकु दरबार भन्नुभएको थियो नि, लाइकु दरबार र यो इन्द्रेश्वर महादेव र लाइकु दरबार, यो त दुईवटा भइहाल्यो। अरू 7वटा के के हो? एकदमै महत्त्वपूर्ण।
अब महत्त्वपूर्ण अर्को मैले चाहिँ के भने भन्दाखेरि तुलजा भवानी चाहिँ ल्याउँदाखेरि एउटा सुरुमा राखेको थियो। सुरुमा राखेको हुनाले त्यसलाई डुमाङ्गल भनियो, त्यो डुमाङ्गल टोल। त्यो त्यहाँनिर के भन्दाखेरि भैरवलाई चाहिँ ल हेर्नु है भनेर चाहिँ कराएको थियो अरे। भैरव लट्ठ परेर सुतेर बसेछ अरे। त्यही बेला चाहिँ शुद्धसँग चाहिँ यहाँबाट भक्तपुर लगेछ अरे के छ तुलजा भवानी चाहिँ। अनि त्यसपछि चाहिँ भैरवलाई चाहिँ मतलब चाहिँ ए यो लट्ठी नै रहेछ, यो आफ्नै तालको रहेछ भन्ने किसिमको भयो है। अनि उतातिर पनि फेरि यो सायद अष्टमातृकाद्वारा चाहिँ संरक्षित पनौती भन्ने कुरा मैले अहिले वास्तुकलाको कुरा गरेँ है सर। अष्टमातृकाद्वारा संरक्षित क्षेत्र यो चाहिँ बनेपामा बढी जसो चाहिँ के त भन्दाखेरि गणेश बढी छ त्यहाँ चाहिँ, हुन त यहाँ पनि छ, तर अष्टमातृकाद्वारा यसलाई चाहिँ के गरिएको छ भन्दाखेरि संरक्षित गरिराखिएको छ। किन भन्दा त्यो किन गरिएको मैले चाहिँ यसो बुझ्दाखेरि के देखियो भन्दाखेरि यो बेला अघि नै भने जस्तै गर्दा के कारणले के परिणाम निस्केको भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि सबै कुरा चाहिँ भगवान् भरोसा होइन, भगवान् भरोसाको कारणले गर्दाखेरि चाहिँ देवीले नै संरक्षण गर्न सक्छिन्। आमाले जसरी चाहिँ बालबच्चालाई संरक्षण गर्न सक्छिन् त्यस्तै किसिमबाट देवीले नै सक्छिन् भन्ने हिसाबले यसको मूल मूल ठाउँहरूमा यता सङ्कटा, उता चाहिँ के काठमाडौँ गर्ने स्थान, यता मानेश्वरी,
ठ्याक 8 ठाउँमा छ।
8 ठाउँमा भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ छ होइन। त्यो मूल ठाउँमा यही ठाउँमा यो चाहिँ पर्खालको रूपमा चाहिँ छैन त्यसरी चाहिँ होइन, पर्खालभित्र यसरी राखेको द्वार द्वारमा चाहिँ छैन त्यसरी होइन। त्यो किसिमबाट चाहिँ संरक्षित गरिएको भनेर चाहिँ विभिन्न गीतहरूमा यो भजनका गीतहरूमा पनि राखिएको छ यो चाहिँ।
एउटा त्यो भयो, अनि अर्को को छ?
त्यो भयो। अनि त्यसपछि अर्को भनेको यो के भन्दाखेरि अघाटोल भन्ने चाहिँ, अघाटोल भन्ने ठाउँ जुन ठाउँमा चाहिँ के अरे संरक्षित स्मारक क्षेत्र पनि छ होइन, त्यहाँ भद्रकालीको चाहिँ द्योछे वासस्थानको रूपमा चाहिँ राखेको छ। अनि त्यहाँ चाहिँ शिल्पीहरू, कालीगढी शिल्पीहरू चाहिँ बढी चाहिँ त्यहाँ ताम्राकारहरूको बस्ती चाहिँ त्यहाँ छ। सँगसँगै त्यो भयो। अनि पमाडी टोल भन्ने ठाउँमा चाहिँ अघि नै भने आचाजुहरूको चाहिँ आगम घर अनि भद्रकालीको द्योछे राखिया छ त्यहाँ चाहिँ। अनि सबभन्दा प्राचीन चाहिँ टोल चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो कोलासी टोल भनेर भनिन्छ। यो जात्रासँग पनि सम्बन्धित छ। महादेवको जात्रा यो चाहिँ त्यो बेलाको जात्रा, त्यहाँको महादेव ननी भन्ने चाहिँ एउटा ठाउँ छ होइन। त्यो ननीको महादेवको फुल प्रसाद नलिकन चाहिँ जात्रामा जान मिल्दैन, त्यो चाहिँ के त्यो स्वीकृति दिएको रहेछ त्यो चाहिँ। अनि फर्केर आउने बेलामा पनि फेरि त्यहाँ गएर त्यो पूजा गरिसकेपछि अनि मात्र महादेव यता ल्याउन पाइन्छ, त्योसँग सम्बन्धित छ। त्यो साइडमा चाहिँ एउटा कालमठ भन्ने चाहिँ लोप भएर गएको छ त्यहाँ। कालमठ चाहिँ अहिलेको जेनेरेसन, मेरो जेनेरेसनमा कसैलाई पनि थाहा छैन यहाँ चाहिँ। यो मभन्दा माथिका चाहिँ बुढापाकाहरूलाई, अलि बुझ्ने बुढापाकाहरूले यो मठ एउटा चाहिँ यहाँ चाहिँ हराएर गएको छ है। तिनवटा मठ छ यहाँ, एउटा इन्द्रेश्वरको मठ यो होइन, अर्को चाहिँ नरसिंह मठ। नरसिंह मठ चाहिँ कहाँ भन्दाखेरि सोरखुटी पातिनेरी चाहिँ छ यो चाहिँ यो पमाई टोल अगाटोलको चाहिँ सिमानामा पर्छ त्यो चाहिँ नरसिंह मठ चाहिँ। अनि त्यसपछि अर्को मठ भनेको काल मठ हो, त्यो चाहिँ महादेवसँगै सम्बन्धित छ। मठ भन्दाखेरि यो नाथ सम्प्रदायसँगै सम्बन्धित भएको कुराहरू भयो होइन। यसरी तिनवटा मठ चाहिँ छ भन्ने कुरा चाहिँ बुढापाकाहरूले त्यही भन्छन्। तर त्यसको खोजी अनुसन्धान गर्न चाहिँ बडा एकदम जरुरी छ त्यो। यो कुरा चाहिँ यसको दृष्टि चाहिँ पनौतीका हरेक मान्छेले चाहिँ त्यो दृष्टि लगाउनुपर्छ। नगरपालिका लगायत विभिन्न चाहिँ सङ्घ संस्थाहरू चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हेर्दाखेरि।
ल अब हामी अन्त्य अन्त्यमा छौँ। अब अन्त्य अन्त्यमा अलि इम्पोर्टेन्ट कुरा गरौँ है। अब तपाईँको अनुसन्धानको जुन तथ्यगत कुराहरूलाई लिँदाखेरि तपाईँको सैद्धान्तिक जुन दुईवटा लेन्स थियो, अगस्ट कम्ट र इमाइल दुर्खिम, उहाँ त्यो सिद्धान्तले भने अनुसारले यो तपाईँको व्यवहारमा कस्तो भएको देख्नुभयो त?
अब त्यो के देखियो भन्दाखेरि मैले देख्दाखेरि अगस्त्य कोम्टेले के भन्नुभएको छ भनेदेखि यो उनी त समाजशास्त्रका जन्मदाता हुन् नि है। उनले चाहिँ हरेक कुराहरू हामीले चाहिँ ऐतिहासिक अनुसन्धानबाट चाहिँ जानुपर्छ, त्यसभित्र तुलना गर्नुपर्छ, त्यसभित्र एक्सपेरिमेन्ट गर्नुपर्छ भनेर चाहिँ उहाँले बताउनु भएको छ।
संरक्षण गर्नुपर्छ।
तरिका त्यो मतलब चाहिँ त्यो तरिकाबाट जानुपर्छ, हचुवा किसिमबाट चाहिँ जानु मिल्दैन होइन। यो किसिमबाट गरे मात्रै तथ्य प्राप्त हुन्छ, त्यसपछि आएर चाहिँ अरूलाई पनि सिक्न सिकाउन सक्ने वातावरण सिर्जना हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। एउटा त्यो हो, त्यही कारणले गर्दाखेरि त्यही हिसाबबाट चाहिँ जानुपर्छ जस्तो लाग्छ। समाज पनि, समाज के त भन्दाखेरि गतिशील छ भनेर चाहिँ भन्नुभएको छ। समाज अवश्य गतिशील छ, अनेकन त्यस्ता समस्याहरू चाहिँ आउँछन्। जुन बेला जसो समय छ देशकाल परिस्थिति अनुसारको त्यो समस्याहरू, सामाजिक समस्याहरू जन्मिन्छन् होइन। त्यो जन्मिने सँगसँगै चाहिँ त्यसको समाधान पनि, उपाय पनि त्यहाँ निकालेको अवस्था हुन्छ, आफ्नै किसिमबाट निकालेको हुन्छ। उहाँले भन्नुभएको त्यो किसिमको चाहिँ छ भन्दा यता इमाइल दुर्खिम पनि हुनुहुन्छ, उहाँ दुर्खाइम चाहिँ ले चाहिँ अझ समाजशास्त्रलाई अलिक बलियो बनाउने काम कुराहरू उहाँले गर्नुभयो।
उहाँले अझ बढी सामाजिक चेतनामा विश्वास गर्नुहुन्छ कि होइन, कलेक्टिभ कन्साइन्स हो क्या उहाँको मेन भनेको कलेक्टिभ कन्साइन्स हो। सामाजिक चेतना हुन पऱ्यो क्या। तपाईँले मात्रै यो चासोको लिएर त यसको संरक्षण त हुँदैन होइन। यो समग्र यो जुन यो ऐतिहासिक यो स्थल छ यसको संरक्षणमा त सामाजिक चेतना हुन पऱ्यो, सामूहिक चेतना हुनु पऱ्यो। त्यो उहाँको कलेक्टिभ कन्साइन्सबाट यहाँ फेरि के पाउनुभयो त?
अब यहाँ चाहिँ के देखियो भन्दाखेरि यो बढ्दो सहरीकरण, यो आधुनिकीकरण, परसंस्कृतिकरण यस्ताले चाहिँ के गरेको छ भन्दाखेरि पक्कै पनि सबभन्दा पहिले घात पार्ने कसलाई रहेछ भन्दाखेरि यो अमूर्त सम्पदामा रहेछ। यस्ता सम्पदाहरू, भौतिक सम्पदाहरू चाहिँ जोगाउँ रहन्छन् होइन, अमूर्त सम्पदा चाहिँ तुरन्त तुरन्तै जसरी मैन पग्लिन्छ त्यसै गरी लोप भएर जाने रहेछ।
लोप हुँदै जान्छ,
त्यस कारणले त्यो भित्रको चाहिँ महत्त्वका कुराहरू हामीले अहिलेका पिँढीहरूमा चाहिँ हामीले राख्न सक्ने अवस्था रहेनछौँ भनेदेखि, त्यो रणनीतिका साथ जान सकेनौँ भनेदेखि मलाई लाग्छ चाहिँ यो पश्चिम पाश्चात्य संस्कृतिले गर्दाखेरि यो ढाकेर होइन त्यो अनुसार जानुपर्ने। यहाँ चाहिँ हामी चाहिँ के भन्दाखेरि अब यो के त भन्दाखेरि यो यस्ता सम्पदा भनेको त वर्तमान र के अरे भूत र यो वर्तमानको चाहिँ जोड्ने होइन विरासत, यो चाहिँ त्यो हो नि त होइन, त्यो सम्पत्ति हो नि त।
कसी
अब अहिले हामीले यो देखिरह यो चर्चा किन भइरहेछ त भन्दाखेरि पहिलाकाले बनाए अनि त्यसको चर्चा भयो यहाँ, नत्र भने चर्चा हुनै थिएन त होइन। तर त्यसले के पनि दिइरहेछ भन्दाखेरि मलाई लाग्छ जस्तै यो इन्द्रेश्वर महादेव त्यत्रो दुःख गरेर किन बनाए भन्दाखेरि पछिका यी पिँढीहरूले चाहिँ थाहा पाउन् हाम्रा पुर्खाहरूले कति दुःख गरेर बनाएका, के का लागि भन्दाखेरि समाजमा सकारात्मक सोचको विकास होस् भन्नका लागि हो होइन, संरक्षण हो, धर्म संस्कृतिको संरक्षण होस् भन्ने कुरा।
धर्म संस्कृतिको संरक्षण होस्।
मतलब चाहिँ त्यो संस्कृतिले गर्दाखेरि नै आफ्नो हाम्रो चाहिँ पहिचान त्यहाँनिर खुल्छ भन्ने कुरा भन्नका लागि हो। त्यही कारणले गर्दाखेरि यहाँ के देखिरहेको छ भन्दाखेरि हुन त आधुनिकीकरण हुनु हुँदैन भन्ने कुरा चाहिँ होइन, आधुनिकीकरणलाई होइन यो समाज संस्कृतिलाई चाहिँ आधुनिकीकरणकोलाई जोड्न सकिने त्यस्ता चाहिँ पाटा छन् नि त होइन। ती कुराहरू हामी के गरेर आएको छौँ भन्दाखेरि भुल्दै गएका छौँ जस्तो चाहिँ लागिरहेको छ यहाँ चाहिँ। त्यो भुल्दै गएको, अब त्यो तरिका नजानेको नभएको होइन। जस्तै अब कैयन पर्यटकहरू चाहिँ यहाँ आएर चाहिँ हेरिरहेछन्। अघि नै पनि म त्यहाँ करिब करिब एक घन्टा कुद्दाखेरि धेरै पर्यटकहरू घुमेर गइसकेका थिए सर, घुमेर। त्यस्तो महत्त्वपूर्ण ठाउँ होइन भने पछिका भविष्यका लागि चाहिन्छ भन्ने हिसाबले चाहिँ अब यो सङ्घ संस्था, स्थानीय निकाय, यो हेर्ने निकाय, पुरातत्व विभाग होइन, अनि त्यो अन्तर्राष्ट्रिय अब युनेस्को लगायतका यी संस्थाहरूले चाहिँ यसलाई चाहिँ ठोस कार्यक्रमका साथ होइन जनसहभागिता गराउँदै, साझेदारी गराउँदै होइन, अब सांस्कृतिक उद्यमशीलतासँग जोड्दै मलाई लाग्छ यो किसिमबाट चाहिँ जानुपर्छ जस्तो लाग्छ। हामीले पनि टोल विशेषमा चाहिँ त्यस्तो किसिमको चतुर्मास भजनहरू चाहिँ त्यो किसिमको गर्ने होइन, त्यहाँनिर चाहिँ सरसल्लाहका काम कुरा गर्ने, टोलमा के गर्ने त, जात्रा कसरी चलाउने त, अनि सरसफाइका कुराहरू चाहिँ कहाँ के कसरी गर्ने, के भइरहेछ भन्ने कुराको चर्चा गर्ने ठाउँको रूपमा चाहिँ त्यो मतलब चाहिँ भइरहेछ, गरिरहेछ। अनि अहिले चाहिँ के भन्दाखेरि धिमे बाजा र बाँसुरी बाजाका कुराहरू चाहिँ अहिले इन्ट्रेस्ट राखिरहेछन् यो युवा पिँढीहरूले, उनीहरू इन्भल्भ छन्। अब यहाँबाट चाहिँ यहाँ मात्र होइन, गाउँठाउँमा पनि हामीलाई पनि चाहियो, हामी पनि प्रशिक्षण लिन चाहन्छौँ भन्नेले त्यो किसिमको पनि पाइरहेछ के सर। त्यो अहिले त्यो किसिमको संस्कृतिको अलिकति केही न केही चाहिँ आयो, तर के त भन्दाखेरि त्यसलाई चाहिँ व्यावसायिकतातिर चाहिँ पनि ढाल्दै जानुपर्ने अनि त्यसको जीविका त्यसले दिने भन्ने कुरा चाहिँ त्यो अलिकति चाहिँ नमिलेको जस्तो चाहिँ त्यहाँ आयो।
त्यो कल्चरल क्रिएट मनी भन्छ क्या होइन, अमर्त्य सेनले भन्ने नै कल्चरल क्रिएट मनी हो। त्यो पैसा नै आउनु पऱ्यो क्या त्योबाट। जस्तै कि अहिले यो पर्यटकहरू अन्तर्राष्ट्रियबाट पनि आउनु भएको छ होइन, विदेशी पर्यटकहरू आउनु भएको छ, घुम्नु भएको छ, केही न केही त त्योबाट त क्रिएट भइरहन्छ नि। तर यसलाई अझ नै अझ बढी त्यो प्रमोसनमा लानुपर्छ क्या। ठिक छ, अघि तपाईँले त्यो विश्व सम्पदा सूचीको पनि कुरा गर्नुभयो। अब यो त टेन्टेटिभ लिस्टमा त परिसकेको छ नि त, 15वटा त्यस्तो युनेस्को हेरिटेज साइट्सको टेन्टेटिभ लिस्टमा 15वटालाई सेलेक्ट गरेको छ, त्यो मध्येमा यो पनि हो। त्यो टेन्टेटिभ लिस्टमा परिसकेपछि अब युनेस्को अफिस काठमाडौँमा पनि छ होइन, त्यो युनेस्को अफिस लगायतदेखि लिएर केन्द्र, प्रदेश र स्थानीय सरकारले यसको संरक्षणमा के के गरिरहेका छ?
अब यो हुन त के भन्दाखेरि युनेस्कोले 2052 सालमा एउटा चाहिँ मध्यकालीन चाहिँ वास्तुकला चाहिँ यहाँ छ भन्ने कुरा प्रमाणित गरेको छ। त्यही प्रमाणित गरेको आधारमा अनि त्यसपछि पनौतीकालाई के होस आयो भनेदेखि अब सम्पदा सूचीमा सूचीकृत हुन पाएदेखि अझै पनि चाहिँ अरू कुराहरू चाहिँ यहाँ जोगिने काम कुराहरू हुन्थ्यो होला है भन्ने किसिमको भयो। त्यो वास्तवमा चाहिँ आफ्नो ठाउँ जोगाउनलाई चाहिँ अरू विदेशी चाहनुपर्ने त अवस्था त होइन, आफै गर्नुपर्ने हो।
त्यो सैद्धान्तिक कुरामा गयो भने अगस्त कम्टे र इमाइल दर्खिमलाई सपोर्ट ल्यायो भने होइन, त्यो त आफैले गर्ने हो नि त होइन,
हजुर, आफैले गर्नुपर्ने हो होइन। यहाँनिर चाहिँ किनभने त्यत्रो पहिलाका चाहिँ पुर्खाहरूले चाहिँ त्यत्रो दुःख गरेर त्यसरी बनाउनु सक्ने, हामी एउटा संरक्षण गर्न सरसफाइ पनि गर्न नसक्ने होइन,
संरक्षण नै गर्न नसक्ने, पहिलेकोले बनाउने अहिलेकोले संरक्षण गर्न नसक्ने, त्यो ठिक हो त्यो।
त्यसो भयो होइन।
तर पब्लिसिटीमा फरक हुन्छ कि, जस्तो कि युनेस्को टेन्टेटिभ लिस्टमा नपर्ने हो भने त यहाँ विदेशी मान्छे आउन्न नि, त्यो परेर आएको हो क्या, त्यो त्यसको पनि फाइदा र बेफाइदा छ।
अब अनि के त भन्दाखेरि 2078 सालको मकर मेलामा ग्रिन सिग्नल आइसकेको थियो, ल यो मन्त्री परिषदबाट पास हुनेवाला छ, 11औँ सम्पदा सूचीमा सूचीकृत हुनेछ भनेर चाहिँ आइसकेको थियो। अब त्यसपछि मन्त्री परिषदमा अब यहाँको भनौँ न मापदण्ड चाहिँ उ गर्ने सवालमा मतलब केही किसिमको त्यस्तो कमजोरी देखे हुनुपर्छ त्यो। अनि त्यसपछि त्यो भएन।
मेरो विचारमा यहाँको त्यो फोहोर व्यवस्थापनकै कुरा होला,
जस्तै भनौँ न फोहोर व्यवस्थापन पनि हो। अर्को संरचना हेर्नुहोस् न, त्यो कति अग्लो छ त्यो घर, अनि त्यहाँ बनेको छ घर हेर्नु त, त्यहाँ बनेको छ, यो पछाडि यहाँ बनेको छ घर। त्यस्ता अग्ला अग्ला चाहिँ भवन यस किसिमबाट चाहिँ बनाइसकेपछि त्यसलाई त छोप्छ नि। पहिला त हामी त्यो बाटोबाट पनि त्यो त्यहाँ खबासी जाँदाखेरि त्यो बाटोबाट पनि छर्लङ्ग देख्थ्यौँ यहाँ, तर यहाँ चाहिँ के भइसकेको छ, ढाकिसकेको छ। यस्तै यो मात्र यसै ढाकेको होइन, पनौतीको सम्पदा अरू ठाउँमा पनि त्यो किसिमको चाहिँ हडपेको छ, मिचेको छ, यो किसिमबाट जान जानी त्यो किसिमको मूर्ति चोरी भएको छ, हराएको छ, अनेकन भएको छ त्यहाँनिर चाहिँ। ती कुराहरूमा पनि के हुनु पर्यो त भन्दाखेरि पनौतीको एउटा चाहिँ सांस्कृतिक परिषद गठन हुनु पर्यो, अधिकार प्राप्त होइन। अनि त्यो परिषदले चाहिँ यहाँको रेखदेख, सरसफाइ, यहाँको चाहिँ सुरक्षा अनि यहाँको वातावरण मिलाउने। जस्तै भनौँ न पर्यटक पनि अब मकर बेलामा चाहिँ पर्यटकहरू चाहिँ धेरै आउँछ, तीर्थयात्रीहरू धेरै आउँछ, तर प्लास्टिक छोडेर चाहिँ गएको हुन्छ। भनेपछि प्रदूषण त त्यहाँ भयो नि।
उहाँहरूले आफै गरेर जानुहुन्छ होइन।
त्यही त त्यो सिस्टमेटिक किसिमबाट ठाउँ ठाउँमा त्यो किसिमको गर्ने काम कुरा वातावरण मिलाउने, त्यसै पार्किङका कुराहरू भयो होइन, ट्राफिकका व्यवस्थापनका कुराहरू भयो, अनि के भन्दाखेरि पैसा कमाउ धन्दाको काम कुराहरू भन्दा पनि होइन त्यो दिगो कसरी जान सक्छ, कसरी हुनसक्छ भन्ने किसिमबाट चाहिँ जानुपर्ने कुरामा यहाँ मैले के देखाएको छु भन्दाखेरि त्यस्ता नीति नियमकै कमी कमजोरी भएको हो कि जस्तो मलाई चाहिँ लागिरहेको छ सर। अब त्यो
पालिका लेभलबाट के के प्रयास भएको छ?
अब यहाँको प्रयास नगरपालिकाबाट चाहिँ के भएको छ भन्दाखेरि सरसफाइ चाहिँ जिम्मा लिएको छ, यो कुचिकारहरूको व्यवस्था गरेको छ, नियमित किसिमको सरसफाइका काम कुराहरू चाहिँ हुन्छ।
अब ती अब कहिलेकाहीँ त अब फोहोर चाहिँ बाँकी नै रहने रहेछ, तैपनि चाहिँ अब त्यो किसिमको भएको छ। अनि त्यसपछि आएर अब अहिले भने जस्तै गरेर धिमे बाजा, बाँसुरी बाजा त्यसका लागि चाहिँ होइन अब निश्चित फन्डको व्यवस्था गरेको छ। अनि त्यसपछि आएर देवी नाचका कुराहरू भए, यहाँ देवी नाच पनि लाग्छ, त्यसमा पनि केही सपोर्टहरू त्यहाँ गएको छ। अनि त्यस्तै गरिकन अब नयाँ भवनहरू संरचनाहरू बनेको छ भनेदेखि त्यसको अगाडिको पार्टमा डाचीताको प्रयोग र चाहिँ अग्रासका काठहरू जुन बुट्टे काठहरू चाहिँ राखिया छ भनेदेखि त्यसलाई पनि निश्चित रकम चाहिँ दिने व्यवस्था चाहिँ गरेको छ त्यो चाहिँ। अनि केही न केही समन्वयका कुराहरू चाहिँ गरेका छन्, तर पुग्दो समन्वय चाहिँ छैन। यहाँ चाहिँ सामाजिक संस्थाहरू पनि थुप्रै छन्। ती सामाजिक संस्थाहरू चाहिँ कुनै बेला त भाषा सहित चाहिँ उनीहरूले चाहिँ सचेतना दिने, ज्ञान दिने ती समेत कुराहरू आयो। नसन्चा पुच्चा भन्ने चाहिँ यो उता साइडतिर यो के ओलासी टोलमा छ त्यो छ। उसले चाहिँ के गरेको भन्दाखेरि यो पन्तिया अभिलेख भन्ने प्रकाशन गर्नका लागि धेरै मेहनत गरेको छ उसले, उसैकोबाट चाहिँ सम्पादन भएको यो चाहिँ पन्तिया अभिलेख, जुन अभिलेखहरू चाहिँ शिलालेखको कुरा, खोजीका कुराहरू, विभिन्न चाहिँ ताम्रपत्रका खोजीका कुराहरू, यी सबै कुराहरू चाहिँ उसले गरेर त्यो किसिमको प्रकाशन गर्ने काम कुरा भयो। कोही कसै सङ्घ संस्थाले त्यस्तो पनि गर्न सक्दो रहेछ, तर निरन्तरता भएन, त्यो निरन्तरता भएन। अनि ती क्लब सङ्घ संस्थाहरू चाहिँ युवाहरू चाहिँ खालि खेलकुदमा मात्रै बढी लाग्ने भयो होइन, अनि कोही सरसफाइमा लाग्ने टोलहरू पनि यहाँ विभिन्न टोल सुधार समितिहरू छन् यहाँ चाहिँ, ती टोल सुधार समितिहरू चाहिँ बढी जसो सरसफाइ मात्रै उहाँले गरेर हिँड्नु भएको छ, अरू प्रायः जसो अरू कुरा त्यति साह्रो छैन।
फुटबल खेल्ने, भलिबल खेल्ने। ठिक छ, हजुरले यसमा 26वटा सङ्घ संस्था छ भन्नुभएको छ होइन? यहाँ यो पनौतीमा 26वटा सङ्घ संस्था छ भन्नुभएको छ। त्यो मध्येमा हामी अहिले तपाईँले भन्नुभएको त्यो मलाई पनि त्यो आफैलाई पनि मन लाग्यो होइन। हामी पनि त्यो क्लब हुँदाखेरि खालि भलिबल खेल्ने, फुटबल खेल्ने भन्दा हाम्रो दिमाग जाँदैन थियो क्या, किनकि एउटा कल्चर हुन्छ क्या, कुनै पनि कन्ट्रीमा एउटा कल्चर हुन्छ। अब अनि अस्ति भर्खर म एक ठाउँमा कार्यक्रममै गएको थिएँ कपिलवस्तुमा, त्यहाँ मैले यो पब्लिक स्पिकिङको थोरै हिस्टोरिकल कुरा पनि त्यहाँ गर्नुपर्ने भयो होइन। पूर्व मन्त्री र अहिलेको सभासद पनि त्यहाँ हुनुहुन्थ्यो, प्रदेश सभासद, अलिक गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब एउटा त्यसको त हिस्टोरिकल कुरा पनि गर्नु पर्यो। आजभन्दा 300 वर्ष अगाडि नै पश्चिमा देशहरूमा क्लबको माध्यमबाट मान्छेलाई सार्वजनिक स्थलमा कसरी बोल्ने भनेर सिकाइन्थ्यो भनेर भने क्या। अहिले पनि त हाम्रो पनि त क्लब छ नि, तर के गर्छ त? देउसी भैलो खेल्ने, वनभोज खाने, फुटबल खेल्ने, भलिबल खेल्ने, ब्याडमिन्टन खेल्ने, त्यति मात्रै हो त क्लबको काम। अब त्यो उहाँहरूको क्लबको लिडरसिप गर्नेलाई हामीले भन्न नसक्नु पऱ्यो क्या। तपाईँहरू जस्तो मान्छेले उहाँलाई भन्नु पऱ्यो क्लब त यहाँ मात्रै त हुँदैन, संसारभरि क्लब छ। युरोपियन कन्ट्रीको क्लबले के के गर्ने रहेछ होइन, अब चाइनामा पनि क्लब छ, त्यहाँको क्लबले के के गर्ने रहेछ त्यो पनि बुझेर तपाईँहरूले पनि त त्यस्तो गर्न सक्नुहुन्छ, गेम खेलेर मात्रै त भएन भन्ने कुरा उहाँहरूलाई पनि बेला बेलामा त्यस्तो कोअर्डिनेसन गर्नुपर्छ क्या। त्यो 26वटा सङ्घ संस्था भन्नुभएको छ, त्यो 26वटा सङ्घ संस्थाको नै एउटै मिसन हुन पऱ्यो कि कसरी यसलाई हामी अब युनेस्को हेरिटेज साइटमा लिस्ट गर्ने अनि त्यसपछि यसको संरक्षण गर्ने, त्यो कुरा हुनपर्छ। अब यो क्लबलाई नै जोडेर मैले एउटा कुरा गर्ने मन लाग्यो। तपाईँको फाइन्डिङ्समा 52.05 यस्तै कति पर्सेन्टेजले मात्रै नेवारी भाषा बोल्छन्, आफ्नो भाषा सबैले बिर्सिँदै बिर्सिँदै गएका छन् भन्नुभएको छ। अब भाषा नै बिर्स्यो भने त संस्कृतिको कसरी संरक्षण हुन्छ र होइन? त्यो भनेको स्थानीय युवा एकातिर त्यो छ, अर्कोतिर फेरि यहाँको त नौमती बाजा धिमे बाजामा पनि चासो देखाछन् भनेर भन्नुभयो होइन। अब यो युवाहरूलाई अब यहाँको यो जुन हेरिटेज कन्जर्भेसनमा, यहाँको संरक्षणमा अब कसरी कसरी मोबिलाइज गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब ती युवाहरूलाई चाहिँ के त भन्दाखेरि सबभन्दा पहिले त उनीहरूले चाहेको इन्ट्रेस्ट अनुसारको होइन धाएर त्यसपछि सचेतनाका काम कुराहरू बढाउनु पऱ्यो उनीहरूलाई। किन भन्दाखेरि सचेतना दिने मात्र भनेर पनि भएन होइन, किनभने आजभोलिका मान्छेहरू प्रायःजसो अशिक्षित त्यति साह्रो त छैनन्, धेरै शिक्षित भइसकेका छन्। उनीहरूलाई चाहिँ के भन्दाखेरि यो कारणले हामीले यसो गर्नु परेको भन्ने कुरा महसुस गराउनु पर्यो तिनीहरूलाई चाहिँ होइन। त्यो किसिमको महसुस गराउने चाहिँ मलाई लाग्छ समन्वयकारी भूमिका चाहिँ नगरपालिकाले नै लिनुपर्छ। त्यो नगरपालिका अल्मलिया छ बरु, यत्रो ठुलो चाहिँ ऐतिहासिक सांस्कृतिक सम्पदाका कुराहरू छन्, तर उसले हेर्ने नजर भने अरूले जसरी हेऱ्यो त्यसरी मात्रै हेर्ने हो र होइन नि, उसको ठुलो जिम्मेवारी अभिभावक हो नि त। त्यो अभिभावकको नाताले त्यस्तो किसिमको समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। बरु चाहिँ के भन्दाखेरि उहाँहरूलाई विशेषज्ञताको जरुरत पऱ्यो भनेदेखि कलेज हुन्छ होइन, विद्यालय हुनसक्छ, त्यस्ता चाहिँ विशेष शिक्षकहरू त्यस्ता चाहिँ मतलब चाहिँ केही दक्षता हासिल गरेका व्यक्तिहरू तिनीहरूले मद्दत गर्न सक्छन्। माग्नु पर्यो, आउनु पर्यो। शिक्षा समिति भनेको छ, खालि स्कुलको मात्र काम कुराहरू चाहिँ हेरेर हिँडिरहेछ। अहिले स्थानीय पाठ्यक्रम भनेर कुरा आइरहेछ। स्थानीय पाठ्यक्रम भनेर चाहिँ यो सम्पदाको कुराहरू पनि गरेका छन्, तर त्यो सम्पदाको कुरा गर्दाखेरि पनि भिजेर काम कुराहरू गर्न सकेका छैन। अनि त्यो भिजेर काम कुरा नहुँदाखेरि त्यहाँ सहभागिता कसरी हुन्छ, जिम्मेवारी कसरी बोध गर्छ, तिनीहरूले चाहिँ कार्यक्रम कसरी बनाउँछ, कसरी त्यो परिचालन हुने, कार्यान्वयन हुने काम कुराहरूमा जान्छ। त्यो कारणले गर्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि स्थानीय निकायले नै यसले चाहिँ अभिभावकत्व लिनुपर्छ। अनि हामीले गर्ने भन्ने कुरा त हामी त यसै तयार छौँ, उसै तयार छौँ। हामीले चाहिँ किन भन्दाखेरि उही बेला पनि युवाहरूलाई समेटेर काम कुराहरू गरेकै हो, गर्छौँ पनि होइन। त्यो चाहिँ मतलब चाहिँ यो युवा उद्यमशीलताका काम कुराहरू, संस्कृतिसँग जोड्ने काम कुराहरू, अब कैयन चाहिँ अब भनौँ न अलिकति केही सङ्ख्यामा होमस्टेहरू खुलिरहेछ पनौतीमा पनि। होमस्टेमा चाहिँ खचाखच भरिएको अवस्था देखिरहेको छु मैले हेर्दाखेरि। ती बाहेक चाहिँ विभिन्न चाहिँ खाजा घरहरू होइन, कौलाछे, यो चाहिँ पाहाछे, यस्तो यस्तो चाहिँ खुलिसकेको अवस्था छ। त्यहाँ पनि खचाखच भरेको जस्तो चाहिँ देखिरहेको छु। व्यावसायिकतामा चाहिँ बिस्तारै बिस्तारै ढलेर गएको छ अझै पनि होइन। जस्तै त्यसलाई चाहिने कुराहरू, त्यो आतिथ्य सत्कार गर्दाखेरि, उसलाई सेवा गर्दाखेरि चाहिने चिज हामी यहीँ कसरी यहीँ बनाउन सक्ने कुरा हुनसक्छ नि। कतिपय चाहिँ कृषि उत्पादनसँग चाहिँ सम्बन्धित छ नि तिनीहरू खानेपिने कुराहरू त होइन, ती कुराहरू पनि यसरी जोड्ने काम कुराहरू समन्वयकारी भूमिका चाहिँ विशेष गरी चाहिँ नगरपालिकाले नै लिनुपर्छ जस्तो मलाई लाग्छ। अनि नगरपालिकाले नै बरु चाहिँ उसले के गर्न सक्छ भन्दाखेरि पनौती नगरको चाहिँ सम्पदा, सांस्कृतिक सम्पदाको परिषद भनेर चाहिँ उच्चस्तरीय यस्ता अधिकार प्राप्त यो किसिमको समिति गठन गरेर, हुन त अहिले चाहिँ जात्रा पर्व व्यवस्थापन मूल समिति भनेर चाहिँ छ पनौतीमा, त्यतिले मात्र पुगेन होइन। त्यो चाहिँ के भन्दाखेरि समग्र रूपमा हेर्ने चाहिँ आउनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ होइन। हाम्रो पनि भूमिका महत्त्वपूर्ण हुनसक्छ।
ल, अब अन्तिममा हजुरले जुन यत्रो लामो समय लगाएर एउटा अनुसन्धान गर्नुभयो होइन, तपाईँहरू दुईजनाको टिमले, त्यसको अब तपाईँले त्यसलाई पब्लिस पनि गरिसक्नु भएको छ। त्यही कुरा तपाईँले यहाँको म्युनिसिपल लेभलमा, नगरपालिका लेभलमा गएर त्यो चिज उहाँहरूलाई सेयर गरेर हामीले यसरी यसरी गऱ्यौँ होइन, हाम्रो सजेसन यो छ होइन भनेर त्यस्तो केही त्यो इन्ट्रेक्सन गर्नुभएको छ, सेयरिङ गर्नुभएको छ?
त्यो इन्ट्रेक्सन चाहिँ के भन्दाखेरि हामी संयुक्त रूपमा चाहिँ अगाडि चाहिँ गऱ्यौँ, यो चाहिँ यसमा पछाडि चाहिँ होइन, अगाडि चाहिँ गऱ्यौँ। अगाडि चाहिँ त्यो बेला कलेजले चाहिँ के भन्दाखेरि यो इन्द्रेश्वर क्याम्पस कलेजले चाहिँ पनौतीको धार्मिक तथा ऐतिहासिक सम्पदा भन्ने विषयमा चाहिँ एउटा गोष्ठी चाहिँ भएको थियो। त्यो बेला इतिहासविदहरू चाहिँ पनि आइपुग्नु भएको थियो। त्यो बेला चाहिँ हामीले चाहिँ इन्ट्रेक्सन गऱ्यौँ, त्यसमा चाहिँ उहाँहरूको मत विचारका कुराहरू बुझ्यौँ होइन। र अब पछिल्लो कुरा चाहिँ यो कुरा चाहिँ हामीले उहाँहरूसम्म लान चाहिँ पाएका छैनौँ। अब निकट भविष्यमा हामी त्यो कुरालाई पनि अगाडि बढाउँछौँ।
ल, तपाईँले तपाईँको जुन आर्टिकल पब्लिस गर्नुभएको छ त्यसको त्यो प्रिन्टेड नै लगेर होइन, यस्तो यस्तो हामीले यति समय खर्चेर यस्तो यस्तो गऱ्यौँ, यसमा इन्द्रेश्वर क्याम्पसले को पनि धेरै सहयोग रह्यो होइन। अब यसमा हामी जे कुरा हाम्रो फाइन्डिङ छ, हामीले जे जे सजेसन यसमा दिएका छौँ यो अनुसारले हजुरले सोधिदिनु पर्यो भनेर उहाँहरूसँग एउटा छलफलको कार्यक्रम राख्नुहोला भन्दै र हजुरले जुन तपाईँको अमूल्य समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
मलाई यो अवसर दिनुभयो, एकदम गुण चाहिँ देख्नु भएको छ, या मैले पनि यहाँ गुण सम्झेको छु र भविष्यमा पनि यो किसिमको कदम चाहिँ अगाडि बढाइरहन सकौँ भन्ने मलाई चाहिँ अब म आफैलाई नै त्यो सम्झिन्छु। त्यसरी चाहिँ धन्यवाद। हस्।